नमस्कार आदरणीय दर्शक, भोलि गणतन्त्र दिवस। आज भोलि र पर्सि दीपावली गरेर नेपाली जनताले गणतन्त्र दिवस मनाउँदैछन्। गणतन्त्र दिवसको अवसरमा आज हामी सबै नेपालीलाई बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। भोलि हामी दिनभरि गणतन्त्र दिवसको अवसरमा विशेष रूपमा छलफल गर्नेछौँ र 13औं गणतन्त्र दिवस साँच्चीकै आजको दिनमा यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले के पाए? गणतन्त्र दिवस हामीले मनाइरहँदाखेरि, गणतन्त्रको कुरा गर्दाखेरि हाम्रो देशमा साँच्चीकै नेपाली जनताको चाहना अनुसार सबै नेताहरूले, देशका नेतृत्वकर्ताहरूले काम गरे, जनताको समस्या पीडा दुःखमा साथ दिए। जनताले साँच्चीकै गणतन्त्र दिवस मनाइरहँदाखेरि उनीहरूको मनमा खुसी सन्तुष्टि छ। हामी भोलि दिनभरि यसबारेमा छलफल गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। आज 114 जनालाई सङ्क्रमण भयो, देशभरि फैलिएको छ सञ्जाल। र रोकथाम र साँच्चीकै नियन्त्रण गर्नको लागि सरकारले चालेको कदम कति सफल भयो त? सरकार कहाँ चुक्यो त यो सङ्क्रमणको कुरा गर्दाखेरि र परीक्षणको कुरा गर्दाखेरि जसरी तीव्र गतिमा हुनुपर्थ्यो सरकारले काम गर्न सकेन, यो कुरा हामीले भन्नै पर्छ। तर हाम्रो देशमा फेरि पनि एउटा माहौल बनेको छ राष्ट्रिय सहमति, राष्ट्रियताको लागि, हाम्रो भूभाग फिर्ता लिएर आउनको लागि, अतिक्रमणित भूमि फिर्ता ल्याउनको लागि, लिपुलेख लिम्पियाधुरा र काला पानी नेपाली जनताको हो, त्यो फिर्ता ल्याउनको लागि राष्ट्रिय सहमति बनेको छ। तर आज संसदमा संविधान संशोधन प्रस्ताव किन पेश हुन सकेन? के कारणले? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको कारणले, सरकारको कारणले अथवा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको कारणले किन यो प्रस्ताव आज टेबल हुन सकेन? यसका पछाडिका पाटाहरू, रहस्यहरू के के छन्? हामी लगातार बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशको नयाँ नक्सा जारी भयो लिम्पियाधुरा राखेर र निशाना छाप परिवर्तन गर्नै पर्छ। त्यसको लागि संविधान संशोधनको विकल्प छैन र संविधान संशोधन सर्वसम्मत हुनुपर्छ। यो राष्ट्रियताको विषय हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सबै पोलिटिकल पार्टी एक हुनुपर्छ। सरकारले सबै पोलिटिकल पार्टीलाई विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीलाई र अन्य दलका शीर्ष नेताहरूलाई पनि यसबारेमा पनि आगामी दिनमा हामी बहस गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, भोलि हाम्रो देशले नयाँ बजेट पाउँदैछ। गणतन्त्र दिवसको अवसरमा नयाँ बजेट कस्तो होला सबैको प्रतीक्षा छ। नयाँ बजेट नेपाली जनताको मन साँच्चीकै छुने हुन्छ। नेपाली जनताको मनमा जुन किसिमको समस्या छ, पीडा छ, दुःख छ, जनताहरू त्रासमा छन्, सन्तासमा छन्, टेन्सनमा छन्। यो बेला सरकारले ल्याएको बजेट साँच्चीकै कोरोनाको लागि, रोकथामको लागि र राहतको विशेष प्याकेज घोषणा गरेर जनतालाई सञ्जीवनी बुटी दिन सक्छ, जनतालाई खुसी राख्न सक्छ, जनतालाई उत्साहित राख्न सक्छ यो बजेटले। बजेट बनाउँदाखेरि सरकारले ध्यान दिनै पर्छ। भोलि सार्वजनिक हुँदाखेरि अर्थमन्त्रीले ध्यान दिनै पर्छ। जनताको मनमा बस्ने बजेट बनाउनुहोस्, जनताका हरेक समस्या समाधान गर्ने बजेट बनाउनुहोस् र कोरोनाबाट हाम्रो देशलाई मुक्ति चाहिएको छ, कोरोनाबाट हामीले जित्नु छ। त्यसैले कोरोनाबाट जित्नको लागि के के गर्नुपर्छ सबै कुरा बजेटमा हुनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी यो देशको राष्ट्रियताको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूभागमा फिर्ता ल्याउँछु भनेर उद्घोष गर्नुभएको छ, त्यो कति सम्भव छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गगन थापा हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसक हुनुभएको छ, किन उहाँको समर्थनमा लाग्नुभयो?
त्यस्तो केही पनि छैन। म सांसद हुँ प्रतिपक्षको बेन्चको, त्यसैले प्रधानमन्त्रीसँग मेरो कुनै निजी आग्रह मोह केही पनि छैन।
प्रधानमन्त्रीलाई गर्नुपर्ने ठाउँमा सम्मान गर्छु। मेरो प्रतिपक्षको भूमिका, मेरो जहाँ प्रश्न गर्नुपर्ने त्यहाँ प्रश्न गर्छु, आलोचना गर्नुपर्ने आलोचना गर्छु, विरोध गर्नुपर्ने विरोध गर्छु। जहाँ उहाँले ठिक गर्नुभएको छ त्यो बेलामा मैले ठिक गर्नुभयो भनेर भन्छु। त्यसैले ठिक गर्नुभएको ठाउँमा ठिक गर्नुभयो भन्छु, गलत गर्नुभएको ठाउँमा गलत गर्नुभयो भनेर भन्छु।
राष्ट्रियताको मामलामा प्रधानमन्त्रीले लिपुलेख लिम्बुधरा कालापानी नेपालको भूभाग हो, म जसरी पनि फिर्ता ल्याउँछु भनेर संसदबाट उहाँले उद्घोष गर्नुभयो। त्यसपछि गगन थापाको अभिव्यक्ति भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन नीति लिनुभयो सही लिनुभयो, त्यसमा चाहिँ काङ्ग्रेसको साथ छ भनेर तपाईँले भन्नुभएको छ नि त पछिल्लो समय।
यसलाई यसरी हेरौँ, कार्तिकको 16 गते भारतले नक्सा सार्वजनिक गर्यो। कार्तिकको 20 गते नेपाल सरकारले त्यसलाई यो गलत हो भनेर आफ्नो असहमति व्यक्त गर्यो। कार्तिकको 21 गते नेपाली कङ्ग्रेस पार्टीको सभापतिले यो गलत हो र यो हाम्रो भूमि हो, यो अतिक्रमण हामीलाई मन्जुर छैन भनेर वक्तव्य निकाल्नुभयो, होइन। त्यसको 3 दिन पछाडि संसदको समितिले सरकारलाई निर्देशन दियो पहिलो पटक, यो बिर्सनुहुन्न कि विरोध मात्र गरेर हुँदैन, नक्सा सार्वजनिक गर भनेर। त्यो समिति भनेको कसको समिति हो? काङ्ग्रेस, नेकपा सबैको सांसदले भन्यो। त्यसको केही दिनपछि प्रधानमन्त्रीले के भनेर बोल्नुभयो, नक्सा त प्रेसमा छापे भइहाल्यो नि, नक्सा छापेर कोही ठुलो हुन्छ, भूमि ल्याउने हो भनेर भन्नुभयो, होइन। त्यो बोलेको के त्यसको केही दिन पछाडि तुरुन्तै फेरि नेपाली कङ्ग्रेसले सभा प्रधानमन्त्रीजीलाई के भन्यो भने मङ्सिरको 10 गते कि तपाईँको यो अभिव्यक्ति एकदम हल्का भयो, नक्सा खोइ भनेर उसले भन्यो। फेरि सरकारको तर्फबाट लगातार भारतलाई त्यो बेलामा फेरि सरकारले आफ्नो ठाउँमा मलाई त्यसमा केही टिप्पणी छैन, किनकि उहाँहरूले गर्नुपर्ने कुरा हामीले संसदले भन्यो, निर्देशन दियो, पार्टीले बोल्यो, सडकमा मानिसहरू सकाइहाल्छु है, सबै कुरा भयो। तर हुँदाहुँदै पनि सरकारले के गर्यो भने स्वाभाविक रूपले त्यो जे गर्नुपर्ने गर्यो, भारतलाई वार्ता गरौँ वार्ता गरौँ भन्यो, भारतले मान्दै मानेन है। त्यही बिचमा संसदको अन्तर्राष्ट्रिय समितिले बोल्यो फेरि नक्सा ल्याऊ भन्यो। त्यो पनि नभएपछि पुसमा आएर संसदको राज्यको हाम्रो अर्को समिति छ राष्ट्रिय सभाको, उसले बोल्यो फेरि नक्सा ल्याऊ भनेर। तर ऊ वार्ताको लागि कोसिस गरिरह्यो, भारतले फागुनमा आएर चाहिँ अहिले हामीले समय खुला आएन, उसले टाइम छैन भन्यो भनौँ न बेसिकली यतिकै। त्यसपछि हामीलाई कोरोनाको सङ्क्रमणले सबैलाई गाँज्यो हामीलाई। यो भइरहेको बिचमा एकाएक यस्तो सङ्कटको बेलामा परिरहेको बेलामा मानवीय संवेदना शुद्ध नराखेर भारतले त्यो भूमिमा बाटोको उद्घाटन गर्यो, होइन त। बाटोको उद्घाटन नगरेको भए के हुन्थ्यो होला अहिले? यतिखेर सरकारले नक्सा ननिकालिरहेको हुन्थ्यो होला, हामी निकाल भनिरहेका हुन्थ्यौँ होला। त्यसको लगत्तै पछाडि के भयो त फेरि है, भारतले गर्न साथै नेपाल सरकारले प्रोटेस्ट गर्यो, मान्दैनौँ भन्यौँ, हामीलाई हाम्रो सरकार तिम्रो स्ट्यान्ड अझै कमजोर भयो, अझ अगाडि बढाऊ भन्यौँ हामीले। संसदको समितिले फेरि सरकारलाई बोलाएर निर्देशन दियो, नेपाली सर्वदलीय बैठक बोलाउनु प्रधानमन्त्रीले, काङ्ग्रेसले गएर प्रधानमन्त्रीलाई गएर स्पष्ट भन्यो तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, होइन त। अनि फेरि संसदमा हामीहरू बोल्यौँ। म खालि यो सन्दर्भ किन भनिरहेको छु भने र यो सबै कुरा हुँदै गर्दा भारतले के गर्यो फेरि हामीलाई थप हेपेर के भन्यो भने वार्तै गर्दिनँ भन्यो। यहाँसम्म पनि सरकारले वार्ता हुन्छ कि भन्ने ठाने कोसिस गरिरह्यो। यो सबै कुरा भइसके पछाडि प्रधानमन्त्री सडकमा आन्दोलन पनि सुरु भयो, माइतीघरमा आन्दोलन, मसाल जुलुस सबै सुरु भएको बेलामा प्रधानमन्त्रीले अब म नक्सा निकाल्छु भन्ने निर्णय गर्नुभयो। त्यसको ब्याकग्राउन्डमा फेरि नेकपाको उहाँहरूको सचिवालयको बैठक, पार्टीको निर्णय त छँदैछ। त्यसैले मैले प्रधानमन्त्रीलाई धन्यवाद भन्दै गर्दाखेरि चाहिँ म यो सबै तथ्यहरू किन राखेर भन्छु भने प्रधानमन्त्रीले
त्यसो प्रधानमन्त्री हिम्मत र साहस गर्नुभयो नक्सा सार्वजनिक गर्नको लागि।
म यस भन्छु हो, प्रधानमन्त्रीको हिम्मत र साहस गर्नुभयो, तर त्यो हिम्मत र साहसको आधार भनेको हामीहरू हो। हामीहरू भनेको उहाँको पार्टी, हाम्रो पार्टी, संसद, नागरिक, हामी सबै। मैले जुन तथ्य तिथिमिति बताएँ नि त्यसै बताएको होइन। यो सबै प्रक्रियालाई हामीले बिर्स्यौँ भने होइन हामी फेरि भगवान बनाउनुतिर लाग्छौँ। प्रधानमन्त्रीले साहस नगर्नुभएको हुन्थ्यो, हुँदैन थियो फेरि त्यो पनि त्यसलाई पनि हामी अन्डरमाइन नगरौँ। प्रधानमन्त्रीले ल ठिक छ म गर्छु भन्ने निर्णयमा पुग्नुभयो, उहाँलाई धन्यवाद छ, त्यसको कुरालाई म सम्मान प्रकट गर्छु। तर यो भनिरहँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, नेपालका अरू सबै राजनीतिक पार्टी, हामी सांसद, संसदीय समिति, नागरिक सबैजना मान्छे प्रधानमन्त्रीलाई के भनिरहेका थिए, नक्सा चाँडो प्रकाशन गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको ताल भएन, भिड्नुहोस् भनेको चाहिँ कूटनीतिक हिसाबले, तर बलियोसँग अगाडि बढ्नुहोस् भनिरहेको कुरा चाहिँ यो पछाडि भएको कुराहरूलाई हामीले बिर्सनु हुँदैन।
तपाईँलाई थाहा छ नि गगनजी, पछिल्लो समय हाम्रो देशमा राष्ट्रवादी नेता भनेको प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हो भन्ने जनमत ह्वात्तै बढेको छ र उहाँले लिएको निर्णय मात्रै सही हो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र भारतसँग राम्रोसँग दह्रो रूपमा प्रधानमन्त्री मात्रै उभिन सक्नुहुन्छ, अरूले अहिलेसम्म गर्न सकेन, भारतलाई भन्न सकेन, नक्साको कुरा पनि गर्न सकेन, लिपुलेख लिम्बुवाधरा कालापानी कुरा पनि गर्न सकेन। प्रधानमन्त्रीले मात्रै अब फिर्ता ल्याउँछु भनेर भनिसकेपछि जनमत त भत्तै केपी शर्मा ओलीतिर गयो।
यस्तो
आज काङ्ग्रेस कमजोर छ गगनजी। फेरि
छ, हेर्नुहोस्, यो विषयका सन्दर्भमा को बलियो को कमजोर भयो भनेर म हेर्दै हेर्दिनँ। बलियो हुँदा हामी सबै बलियो हुने हो, कमजोर हुँदा हामी सबै कमजोर हुने हो। व्यक्तिलाई देउता बनाउनुतिर लाग्यौँ भने चाहिँ हामी कमजोर हुन्छौँ है।
यो सिङ्गो देश एक ठाउँमा उभिएको, देश एक ठाउँ उभिँदै गर्दाको त्यसको नेतृत्व स्वाभाविक कसले गर्छ भन्दा प्रधानमन्त्रीले गर्नुभएको छ भन्ने नेरेटिभ बन्यो र यो कुरा हामीले स्थापित गऱ्यौँ विश्व समुदायलाई, भारतलाई, चिनलाई, सबैलाई, खास गरी भारतलाई भने हामी बलियो हुन्छौँ होइन, नभएदेखि हामी कमजोर हुन्छौँ। यसलाई तथ्यले पनि प्रमाणित गर्नुहुन्छ। कसरी म भन्छु, कार्तिकको 16 गते भारतले नक्सा निकालेको थिएन भने होइन, र अस्ति अझ बाटो पनि उद्घाटन गरेको थिएन भने आज के हुन्थ्यो ल भन्नुहोस्। यो त प्रधानमन्त्री हुनुभएको त 2-2.5 वर्ष भयो, यो त वर्षौँदेखि हाम्रो भूभाग हो होइन, हाम्रो भूभाग हो। कब्जा कसले गरेर बसेको छ? भारतले कब्जा गरेर बसेको छ। मेरै सांसदको लोगोमा अस्तिसम्म के छ? नेपालको चाहिँ बुच्चे नक्सा छ होइन, यो त वर्षौँदेखि छ। एकाएक हाम्रो प्रधानमन्त्रीले नयाँ नक्सा बनाउनु भएको होइन, यो त भारतले हामीलाई यो ठाउँमा पुर्यायो। तर यो भन्दै गर्दाखेरि म चाहिँ
तर त्यसको सम्पूर्ण जस त प्रधानमन्त्री केपी शर्मा ओलीलाई जान्छ नि त।
केही फरक परेन, जस लिनुहोस् केही फरक परेन, भोलि अझ भूमि पनि ल्याउनु, जस सबै दिउँ, केही पनि फरक परेन। म जस अब जसको कुरै गरिरहेको छु, म खालि के कुरा गरिरहेको छु भनेदेखि भने चाहिँ के बिर्सनुहुन्न भने 1990 पछाडि 2046 सालको परिवर्तन पछाडि आज जुन हामी अवस्थामा छौँ, यसको सबैभन्दा ठुलो श्रेय कसलाई जान्छ नेपालमा भने नेपालको पब्लिक इन्टेलेक्चुअल, नेपालको मिडिया, नेपालको वाम आन्दोलन पनि, प्रजातान्त्रिक आन्दोलनका पनि थुप्रै अगुवा अभियन्ता जसले यो गएको 25-30 वर्ष लगातार यो विषयमा खोज गरे, अनुसन्धान गरे, लेख्ने काम गरे, एउटा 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 हाम्रो सार्वजनिक वृत्तमा यसलाई यसरी स्थापित गरे कि लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो भन्ने बनाए, जुन 30 वर्षको पञ्चायतमा करिब करिब वर्जित थियो होइन त। एउटा त्यो पार्ट। अर्को के भयो, हामी के गरौँ भने नेपालको पूर्व प्रधानमन्त्रीलाई एकपल्ट सम्झौँ, हामी गिरिजाप्रसादलाई सम्झौँ, माधव नेपाललाई सम्झौँ, झलनाथलाई सम्झौँ, प्रचण्डलाई सम्झौँ, बाबुरामलाई सम्झौँ, केपी ओलीलाई सम्झौँ, सबैलाई सम्झौँ है।
कृष्णप्रसाद भट्टराई पनि जानुभएको छ नि प्रधानमन्त्रीको रूपमा भारत,
उहाँहरू सबैलाई सम्झौँ। उहाँहरू सबैलाई सम्झाउँदै गर्दा के याद गरौँ भने होस्, अझ सज सुशील कोइराला झन् बढी विशेष सम्झाउनु पर्छ 2015को।
सुशील कोइराला पनि जानुभयो।
उहाँहरूलाई सम्झाउँदै गर्दा के कुरा नबिर्सौँ भने, र म त भन्छु उहाँहरू सँगसँगै काम गरेर परराष्ट्र मन्त्रीलाई पनि सम्झौँ, हाम्रो परराष्ट्रको टिमलाई पनि सम्झौँ, महेन्द्र पाण्डेदेखि सुजाता कोइरालासम्मको मानिसहरूलाई पनि सम्झौँ। किनभने यो बिचमा उहाँहरू सरकारमा बस्दै गर्दा यो विषय टुङ्ग्याउन नसक्नु भए पनि, किनकि सरकारमा बसिरहेको बेलामा नेपाल भारतको सम्बन्धको अरू विविध आयामहरू, त्यो बेलाको नेपाल सरकारको हाम्रो सामर्थ्य, हाम्रो सीमा, सबै कुराले गर्ने एउटा लिमिटेसन हुन्छ नि। तर कुनै पनि सरकारले के गरेन, सबैभन्दा ठुलो श्रेय जान्छ अहिले मैले भनेको पब्लिक इन्टेलेक्चुअल मिडियालाई, त्यसले एउटा हाम्रो सार्वजनिक एउटा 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 ज्ञान एउटा निर्माण गर्यो होइन त। तर हाम्रो नेतृत्वले के चाहिँ गर्यो भने टुङ्ग्याउन नसके पनि त्यसलाई तुहाउने काम गरेन। एकपटक दुई तिनपटक हामी चुक्यौँ। हामी कहाँ कहाँ चुक्यौँ म छोटकरी भनिहाल्छु, मौका पाउँदै गर्दा चुक्यौँ भन्दै गर्दा म दोष पनि दिन्थेँ। जस्तो महाकाली सन्धिको बेलामा हामीले त्यो बेलामा चाहिँ यसको शिर कहाँ हो, टुङ्गो नलाई छोड्दैनौँ भनेको सायद त्यो बेलामा हामी यसलाई छिनो फार्ने गर्थ्यौँ होला। मोदीजीको पहिलोपटकको नेपाल भ्रमण भएको बेलामा चाहिँ ल ठिक छ अब सिमानाको कुरा टुङ्ग्याउने भनेर भनिसकेको बेलामा होइन,
मोदीले भन्नुभएको थियो होटल सोल्टीमा रात्रि भोजमा कालापानीदेखि सुस्तासम्मको कुरा म टुङ्ग्याउन तयार छु, लेखेर दिनुहोस् भनेर उहाँले भन्नुभएको, सार्वजनिक रूपमै भन्नुभएको छ मोदीले।
होइन यसो यसो यसरी हेरौँ, त्यो बेलामा बोल्नुभयो, त्यसपछि गएर हामीले पनि त इमिनेन्ट पर्सन ग्रुप बनायौँ, परराष्ट्र सचिव स्तरको वार्ता भनेर भन्यौँ, हाम्रो मुखले बोल्नुभयो तर उता वार्ता गराउनु भएन। त्यो बेलामा हामीले सशक्त एउटा चाहिँ यहाँ जनमत निर्माण गर्दै प्रतिवाद गरेको गर्दै गर्दै प्रत्येक सरकारले गर्दै गएको एउटा अवस्था हुन्थ्यो होला। त्यसैले नेपालका तमाम इन्क्लुडिङ अहिलेको प्रधानमन्त्री केपी ओली लगायतको नेपालको जुन हाम्रो राजनीतिक नेतृत्व छ, कोही स्वर्ग हुनुभयो कोही अहिले हुनुहुन्छ, उहाँहरू सबैलाई एक ठाउँमा राखेर तपाईँ एउटा क्वेसन पनि गर्न सक्नुहुन्छ। यत्रो वर्ष हाम्रो बुच्चे नक्सा किन भयो भनेर पनि सोध्न सक्नुहुन्छ, यत्रो वर्ष किन टुङ्ग्यानो भन्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूलाई धन्यवाद पनि छ है, तपाईँहरूले विषय तुइन दिनु भएन जसको कारणले गर्दा नेपाल लड्न सकेको छ भन्न पनि सक्नुहुन्छ है। तर यहाँनिर गएर के भन्नुभयो भने चाहिँ गलत हुन्छ भनेदेखि भने यो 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 योभन्दा अगाडिका सबै राजनीतिक नेतृत्व पनि खतम, केही गरेका थिएन, अहिलेका पनि बाँकी रहेको सबै खतम, एउटा सपुत आउनुभएको छ, सपुतले तारणहार आएर हामीलाई तार दिन लाग्नुभयो भनेर भन्यो भने चाहिँ यस्तो नचाहिने देवत्वकरणले चाहिँ
जनताहरू यतिखेर भनिरहेछन् केपी शर्मा ओली नै यो देशको सर्वैसर्वा नेता हो, उहाँकै कारणले गर्दाखेरि भारतसँग आज नेपालले ठाडो शिर लगाएर बोल्न सकिरहेछ, भन्न सकिरहेछ, लिम्पियाधुरा लिपुलेख र कालापानी फिर्ता गर र त्यसको लागि कूटनीतिक माध्यमबाट वार्ता गर, छिटोभन्दा छिटो भनेर तपाईँहरू भनिरहनु भएको छ नि त आज जताततै।
यस्तो
यसको सम्पूर्ण श्रेय त प्रधानमन्त्री केपी शर्मा ओलीलाई जान्छ नि त।
यस्तो छ। यसरी भनौँ, मैले अघि पनि भने नि, फेरि मलाई यो श्रेय कसले लिन्छ भने डिबेटमा धेरै मेरो रुचि नै छैन।
त्यसो प्रधानमन्त्रीले गरेका कदमलाई म तपाईँको विमति छैन।
यस्तो नै कहाँबाट विमति हुनु, विमति छैन भने मात्र होइन, प्रधानमन्त्रीलाई त धन्यवाद छ, मैले अघि भने नि त।
त्यसो प्रधानमन्त्रीले जे कदम चाल्नुभयो त्यो सही चाल्नु भएको छ अहिले।
तपाईँ सुन्नु न, यसरी हेरौँ, तपाईँ यसो भनिरहँदै गर्दाखेरि के कुरालाई अन्डरमाइन गर्नुहुन्न भने हामी किन पार्लियामेन्टलाई हामी जहिले पनि एकदम त्यसलाई हाम्रो छलफलमा यसलाई व्यवस्था गर्छौँ। नेपालको संसद, म तथ्यसहित भन्दैछु, नेपालको संसदको 3टा समितिले लगातार प्रधानमन्त्रीलाई बोलाएर निर्देशन मात्र होइन पुनः निर्देशन दिइरहेको छ सरकारलाई कि तिम्रो नक्सा खोइ भनेर, होइन त। सर्वदलीय बैठक बोलाउनु छ, प्रधानमन्त्रीले एक स्वरले के भन्छ भने अगाडि बढ भनेर भन्छ, होइन त। यो भनिरहेको परिवेशमा, यो पृष्ठभूमिमा प्रधानमन्त्रीले यसरी नागरिक आन्दोलनमा त सबै कुरा सुनिदिएर एउटा साहसिक निर्णय, ऐतिहासिक निर्णय, महत्त्वपूर्ण निर्णय गरिदिनु भयो। प्रधानमन्त्रीलाई यो निर्णय गरिदिनु भएकोमा हामी सबैको भावनालाई कदर गरेर, हाम्रो माग होइन, देशको आवश्यकतालाई कदर गरेर तपाईँले गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। यो मैले भन्ने हो। यो धन्यवाद दिँदै गर्दा अपेक्षा के गर्ने हो, उहाँले पनि फर्केर के भन्नुहुन्छ भन्ने कुरा नेपालका सबै राजनीतिक दलहरूलाई धन्यवाद छ, नेपालको संसदलाई धन्यवाद छ, नेपालको नागरिक आन्दोलनलाई धन्यवाद छ, सबभन्दा बढी नेपालको मिडियालाई धन्यवाद छ, नेपालको ती पब्लिक इन्टेलेक्चुअललाई धन्यवाद छ जसले बिसौँ वर्ष यो विषय हामीले त पटपट बिर्स्यौँ नि, नचाहिने कुरा गरेर भयो त होइन। हामीले त यो बिचमा त हाम्रा यति धेरै अरू पोलिटिकल प्रायोरिटिजहरू थिए, यो त अहिले मैले यो त कतिपय त हाम्रो एजेन्डामा कतिपय सन्दर्भमा पर्दै परेन, तर पनि एक थरी मान्छे कहिले बुद्धिनारायण श्रेष्ठ, मैले एउटा नाम लिएर हेरौँ न, कहिले भैरव रिसाल होइन, कहिले चाहिँ नारायण वाग्ले, हामीले सम्झ्यौँ भनेदेखि भने कहाँ कहाँ हामी लागिरहेको बेलामा पनि एउटाले आएर कालोपानीको बारेमा अर्को एउटा अनुसन्धानमूलक लेख निकाल्छ, उसले मर्न दिएन नि। प्रधानमन्त्रीले पनि यो बेलामा यी सबै मानिसहरूको कारणले गर्दाखेरि आज र अहिले यो पटक चाहिँ खास गरी कार्तिक पछाडि त नेपालका सबै दलहरू, संसद सबै एक ठाउँमा आएर एक ढिक्का भएकोले गर्दा मसँग यो ताकत भयो। मेरो पार्टी, उहाँको पार्टीको पनि कुरा होला नि त, जस्तो मैले पढिरहेको छु कहिले वामदेवजीको वक्तव्य आउँछ, कहिले झलनाथजीको आउँछ होइन, यो त यस्तो यस्तो भएको त्यो उहाँहरूले जान्ने कुरा हो। अब यसलाई यसरी नै यो नेपाल यसरी हामी एक ठाउँ पुगेको हो, यसको खास कारण भारतै हो होइन। भारतले यो बेलामा नचाहिने काम गरेको हुनाले गर्दा खास यो हेपेको हेर्नुहोस् है, एकदम एकदम एक लाइनमा भन्नु पऱ्यो, भारतले हामीलाई टेकन फर ग्रान्टेड हेपेको होइन। यो बेलामा त्यो हेपा प्रवृत्तिका विरुद्ध, मिचा प्रवृत्तिका विरुद्ध सिङ्गो देश एक ढिक्का भएर आएको भन्ने हामीले त्यो एउटा वर्णन तयार गर्न सक्यौँ होइन। त्यो नेपालको पोजिसन भन्ने तयार गर्न सक्यौँ भने यो लडाइँ जित्न सजिलो हुन्छ हेर्नुहोस् है। म यो हामी यहीँभित्रको जनमत कसरी निर्माण गर्ने भन्ने कुरामा पनि, किनकि म पहिले सुरुदेखि नै एउटा कुरा लगातार के कुरा भनिरहेको छु भने जसलाई सोध्यो भने जुन विज्ञलाई तपाईँले पनि यत्रो अन्तर्वार्ता गर्नुभयो, सबैले के भन्छ भने अब के गर्ने भन्दा वार्ता गर्ने भन्छ होइन त, सबैले त्यही भन्छ, मैले पनि त्यही भन्छु। तर प्रश्न के हो भने वार्ता गर्ने भन्नु सजिलो छ, प्रश्न के हो भने भारतलाई वार्ताका निम्ति ल्याउने कसरी
तपाईँ भन्नुहुन्छ जनता जान्न चाहन्छ भारतलाई वार्तामा कसरी ल्याउने?
हो होइन हो।
गगन थापाजी,
मैले आफूले मलाई लागेको त्यसका अरू थुप्रै पक्षहरू होलान्, तर मैले मेरो आफ्नो पक्ष, म एउटा पोलिटिसियन भएकोले गर्दा मलाई र भारतको सरकार भनेको पनि त एउटा कुनै राजनीतिक दल चुनाव लडेर जितेर निर्वाचित भएर आएको हो नि त, त्यो डेमोक्रेसी हो। केही वर्षपछि चुनावमा जानुपर्छ। हामीले भारतको जनमतलाई यदि कुनै न कुनै रूपले प्रभावित गर्न सक्यौँ कि भारत सरकारले वा मेरो सरकारले गरेको यो काम नेपालको सन्दर्भमा गरेको काम अन्यायपूर्ण काम हो, जबरजस्ती हो भन्ने मत बिस्तारै बिस्तारै अलिअलि आउन थालेको छ नि होइन। यो गलत हो, नेपाललाई यसले हेपेको हो। उहाँ नेपाल वार्ता गरौँ वार्ता गरौँ भनिरहेको बेला नेपालले खल्तीबाट नक्सा निकालेको होइन, यो त विवादास्पद भूमि हो भन्दा हामी सबैले एक्सेप्ट दुइटै पक्षले मानेको हो नि त। त्यही भएर त हामीले पनि त आफ्नो नक्सामा नराखेर बसिरहेका थियौँ नि त। तर भारतले जबरजस्ती नक्सा बनायो, नक्सा बनाएपछि नेपाल सरकारले 3 पटक चिठी लेखेर भन्यो वार्ता गर्न, तर पनि वार्ता गर्न मानेन। यसरी हेप्यो भन्ने जनमत हामीले त्यहाँ बनाउन सक्यौँ भनेदेखि भने त्यसको दबाब कसलाई हुन्छ भन्दा भारतको सरकार हुन्छ, किनकि भारतको सरकार भनेको त हामीहरू जस्तै पोलिटिसियन हो, इलेक्सन लडेर आएको। त्यो जनमत निर्माण गर्ने कुराको सन्दर्भमा म जनमत निर्माण गर्नेको दुईवटा कुरामा ध्यान दिनुपर्छ। हामीले एकदम यो हामीले यो जुन हामी बेलामा हामीले सिङ्गो भारतलाई नै गाली गर्ने गरिकन जसरी हामीले चिडाउने अभिव्यक्तिहरू प्रयोग गऱ्यौँ संसदमा बाहिर होइन, बेला बेलामा चाहिनेभन्दा बढी उत्तेजना फैलाउने काम गर्छौँ नि हामी होइन, उक्साउने काम गर्छौँ, त्यसले पनि हामीलाई मद्दत गर्दैन है, त्यसले हामीलाई मोर डिफेन्सिभ पोजिसनमा लिएर जान्छ एउटा। अनि दोस्रो कुरा केले मलाई अर्को कुरा के लाग्छ भन्दै भने हामीले देशभित्र चाहिँ उनीहरू के भनिरहेका छन् भने यो कुनै एउटा अमुक देशको खास गरी चिनको उक्साटमा गऱ्यो भनिरहेको बेलामा यो कसैको उक्साट सुक्साट के पनि होइन होइन, र कुनै प्रधानमन्त्रीको लहर पनि होइन। यो सिङ्गो देश एक ठाउँमा आएर संसद पार्टी सारा एक ठाउँमा आएर एक ढिक्का भएर गरेको भन्ने कुरा बनाउन सकियो भने भारतले हामीलाई हो, भारतले हामीलाई यस्तो होस्
तर भारत त मान्न तयार छैन। चीनको निर्देशनमा नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले आज भारत विरोधी गतिविधि गरिरहेछ, लिपुलेखको कुरा उठाइरहेछ भनेर फेरि भारतले भनिरहेछ।
यसो छ, यसो म क्याटेगोरिकली त्यस कारणले गर्दा भारत सरकार भनिरहेको छ। हामी भारतभित्रका विविध भारतहरूलाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ होइन। भारतसँग हाम्रो यत्रो वर्षदेखिको हाम्रो सम्बन्ध, हाम्रो सम्बन्धको विशिष्टता होइन, हाम्रो बिचको अन्तर्क्रिया, यसका यति धेरै पक्षहरू छन्। यो जसले जहाँबाट सक्छ त्यसलाई प्रभावित गर्ने, त्यो जनमत निर्माण गर्ने हामीले बडो विनम्रतापूर्वक, हाम्रो वचनमा विनम्रता, बोलीमा विनम्रता होइन, तर हाम्रो मुद्दामा अडान दृढता राखेर एक ठाउँमा उभिएर चाहिँ हामीले अहिले कुरा भन्यौँ भारतलाई लगातार भने हामीले भारतले भन्न सक्नुपर्छ भन्ने लाग्छ मलाई लागेको कुरा है। म
तपाईँलाई विश्वास छ नरेन्द्र मोदी र केपी शर्मा ओलीको बिचमा संवाद होला, वार्ता होला?
गर्नुपर्छ भन्ने हो। हेर्नुहोस्, मैले त्यही कुरालाई म भन्दैछु कि जस्तो भनौँ न, भारतको त रिजनल पावर, ग्लोबल पावर हुने होइन, भारत त अबको 5 वर्ष 10 वर्ष पछाडि चाहिँ हाम्रो शुभेच्छा छ बढोस् होइन, हाम्रो भारत पनि अगाडि बढोस्, चिन पनि अगाडि बढोस्, त्यो बढ्दै गर्दाको लाभहरू हामीले पनि लिन सकौँ भन्ने कुरा हो। तर एउटा सुपर पावर भएर आउँछु होइन, ग्लोबल्ली म यदि भिजिबल हुन्छु भनेको भारतलाई भोलिका दिनमा सयौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा संसारले भारतको असल छिमेकी भनेर हेरिरहेको नेपालको प्रतिनिधिले जहाँ मौका भेट्यो त्यो ठाउँमा चाहिँ तैँले मलाई हेपेको, मलाई पेलेको भनेर भनिदिइराख्यो भने त्यसले भारतको इमेजमा कस्तो खालको धब्बा लगाउला, भारतको बारेको ग्लोबल धारणा कस्तो बन्ला, होइन? त्यस कारणले गर्दाखेरि कतैबाट पनि भारतको हितमा छैन भन्ने कुरा चाहिँ हामीले निर्माण गर्नु टाइम लाग्छ। It will take some time. हेर्नुहोस्, यसले समय लिन्छ। यो आफैमा एउटा कष्टप्रद बाटो हुन पनि सक्छ। हामीसँग चोइस त के पनि छैन। त्यसैले यहाँ हामीले मानिसलाई रातारात एउटालाई भगवान् बनाइदिउँ है, अलिपछि भगवान्लाई गाह्रो हुन्छ। हेर्नुहोस्, धेरै भगवान् बन्नेतिर पनि नलागौँ। भगवान् किन गाह्रो हुन्छ भने अलिपछि के हुन्छ भने भगवानै भन्न ठानेपछि त मान्छे के गर्छ भनेदेखि भने माग्न आउँछ, अब जमिन खोइ भनेर माग्न आउँछ, होइन? प्रधानमन्त्रीले भन्नुभएको जस्तो नक्सा बनाउने कुरालाई आँट भए पुग्यो, तर अब जमिन ल्याउने कुराको लागि त कौशलता चाहिन्छ। हाम्रो मात्र आँट भएर त हुन्न, हाम्रो होइन हो यस्तो
त्यो कौशलता नेपालका पोलिटिसियनहरूसँग छ। भारतलाई एकदम विश्वास गरेर कन्भिन्स गरेर वार्तामा ल्याएर नेपालको जमिन फिर्ता गराउन सक्ने हिम्मत छ केपी शर्मा ओलीसँग?
यो यस्तो छ हेर्नुहोस्, हामीले अब यो प्राइम मिनिस्टरको मात्र कुरा होइन, यो सरकार र देश एक यो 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 गर्नुपर्ने अब एक्ज्याक्टली त्यसमा कुनै डाउट भएन।
होइन, नेतृत्व प्रधानमन्त्री गर्नुभएको छ नि त अहिले देशको कार्यकारी प्रमुख त उहाँ हो।
त्यसैले म यसको सानो कुरा भनौँ, मलाई लागेको कुरा के हो भने अब यो कुनै अलमल के पनि नराखिकन यो संविधान संशोधनको प्रस्तावलाई फास्ट ट्र्याकबाट पास गर्ने है, यसलाई तुरुन्तै। मेरो त अर्को प्रस्ताव के छ भने संविधान संशोधनको प्रस्ताव सँगसँगै संसदबाट एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ। त्यहाँ दिलेन्द्र बडुजी लगायत साथीहरूको एउटा सङ्कल्प प्रस्ताव छ, नेकपाको झाँक्रीजी लगायतको साथीहरूको, ठगुनाजी लगायतको साथीहरूको अर्को प्रस्ताव छ। यो दुईवटा प्रस्तावलाई मिलाउँ, एउटा सङ्कल्प प्रस्ताव पास गरौँ। त्यो के भनेदेखि भने चाहिँ हामीले आज नक्सा बनायौँ, परिवर्तित नक्सा अङ्ग बनायौँ भन्दा ग्रहण गऱ्यौँ। अब नक्सामा उल्लेखित भएको भूमिबाट ससम्मान हामी भारतीय पक्षलाई फिर्ता गर्छौँ, यो हाम्रो राष्ट्रिय सङ्कल्प हो भनेर गरौँ। त्यसले एउटा सिरियस छ नेपाल भन्ने मेसेज देशभरि दिन्छ, राइट, होइन त? त्यसपछि हामी सरकारलाई भनौँ संसदको तर्फबाट, अब तिम्रो काम हो, अब धेरै हल्ला नगर, नक्सा बाँड्दै हिँड्ने कुरा यो उताउलो काम केही नगर, अब तिमी सिरियसली होमवर्क गर र के के गर्ने, हाम्रो मद्दत कहाँ चाहिन्छ भन, संसदको मद्दत कहाँ चाहिन्छ भन, पुरै हामी मद्दत गर्न तयार छौँ। हामीलाई पार्टीको मद्दत कहाँ चाहिन्छ भन, त्यहाँ हामीले मद्दत गर्नुपर्छ। नागरिकको मद्दत कहाँ चाहिन्छ भन, त्यहाँ मद्दत गर्नु। तपाईँहरूको मिडियाको मद्दत कहाँ चाहिन्छ भनेर भन्नु सरकारले भन्नु पऱ्यो। अब तपाईँले भने ठिक हो, गर्ने त उसले हो। सिङ्गो देश एक ठाउँमा छ, एक ठाउँमा भएको देशको नेतृत्व कसले गरिरहेको छ? सरकारले गरिरहेको छ। यो अन्तर्राष्ट्रिय विषयका सन्दर्भमा, वैदेशिक सम्बन्धको विषयका सन्दर्भमा, खास गरिकन सिमानाको विषयको सन्दर्भमा काहीँ कुनै अलमल छैन, एक ठाउँमा एक ढिक्का छौँ। हाम्रो नेतृत्व तपाईँले गर्नुभएको छ, अब कार्ययोजना तपाईँले ल्याउनुहोस् भनेर भन्ने हो हामीले, र हामीले फुल मद्दत गर्ने
तपाईँले संविधान संशोधन गर्नुपर्छ छिटोभन्दा छिटो भनेर भनिरहनु भएको छ र केन्द्रीय समितिको बैठक बोलाएर काङ्ग्रेसले पनि सर्वसम्मत रूपमा अनुमोदन गर्नुपर्छ भन्ने तपाईँको तर्क छ। यसको विकल्प छैन संविधान संशोधनको, किनभने राष्ट्रिय सहमति हुनुपर्छ संविधान संशोधनमा।
हो। यसमा त यसो भयो, काङ्ग्रेस
सबै पोलिटिकल पार्टी एक ठाउँ उभिँदा त राम्रो भयो नि त।
यसमा नउभिने होइन, यसको बारेमा लामो गफ गर्नुपर्ने म कुनै कारणै देख्दिनँ।
तर अहिले आएर फेरि कता कता यो संविधान संशोधन प्रस्ताव छाया पर्ने हो कि भन्ने त चर्चा परिचर्चा र बहस सुरु भएको छ नि।
मलाई यसो छ, म यो कुनै विशुद्ध रूपमा केही प्राविधिक कुराले गर्दा मात्र हो भन्ने कुरा विश्वास गर्न चाहन्छु। त्यो त्यो मलाई म त्यही भन्दैछु, म अहिलेसम्म, किनकि मेरो आफ्नो एउटा विश्वास हो, मेरो प्रधानमन्त्रीप्रतिको विश्वास पनि हो, मेरो आफ्नो सभापतिप्रतिको विश्वास पनि हो।
आज एकाएक संसदबाट चाहिँ गायब भयो।
मैले 2 दिन अगाडि मात्रै सभापतिलाई गएर भेटेर यो विषयको बारेमा चाहिँ कुराकानी गर्दै गर्दा मैले कहीँ कतै एक ठाउँमा पनि अलिक अलमल रहेको पाएको छैन। केन्द्र म उहाँले सुरुदेखि नै के कुरा भनिराख्नु भएको भने म प्रष्ट छु, यो खालि औपचारिकताको लागि केन्द्र समितिको बैठक चाहिँ मैले बोलाउँछु, किनकि भोलि मलाई क्वेसन आउँछ फेरि, अहिले तिमीहरू यसो भन्छौ, अहिले पछि केन्द्र समितिको बैठक किन नबोलाएको भन्छ, फेरि पटक पटक मलाई यस्तो भएको छ भन्ने कुरा उहाँले भन्नुभएको हो, होइन? त्यसैले
तर राष्ट्रियताको बारेमा त काङ्ग्रेसमा केन्द्रीय समिति बैठक बोलाएर छलफल गर्नुपर्ने आवश्यकता थियो र?
यस्तो छ, मलाई यस्तो लाग्छ, यो यस्तो यस्तो यस्तो
यो त सीमा जोडिएको विषय हो नि त। काङ्ग्रेस एक ठाउँमा थियो, तर अहिले आएर काङ्ग्रेसका नेताहरू विभाजित छन्, तर्कहरू वितर्कहरू आउन थाले।
मलाई
गगनजी,
यस्तो लाग्छ, मलाई यसमा काङ्ग्रेसको नेताहरू कोही विभाजित छन् भन्ने पटक्कै छैन, छँदा पनि छैनन्, होइन? काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भनेको फगत औपचारिकता मात्रै हो, तर त्यो औपचारिकता पुरा गर्नुपर्छ कतिपय विषयको सन्दर्भमा। मैले देखेको त 10 मिनट केन्द्रीय समितिको बैठक बस्ने हो, होइन? बैठक बस्ने, सभापतिले प्रस्ताव राख्ने, नेपाली कङ्ग्रेसले यो ऐतिहासिक यो संविधान संशोधनको प्रस्तावलाई समर्थन गर्ने भनेर राख्ने, हामी सबैले ताली बजाउने, बैठकले एक लाइन निर्णय लेख्ने, सक्यो। लामो गन्थन मन्थन। मलाई मेरो आफ्नो बुझाइ त्यो हो, मलाई विश्वास पनि त्यो हो। त्यहाँ मेरो विचारमा आजको दिनमा कोही मान्छे होला, कोही मान्छे यदि छ भने त्यो काङ्ग्रेसै होइन, होइन? यसले चाहिँ यो गर्नु हुँदैन भनेर भन्छ भने त्यो काङ्ग्रेसै होइन। त्यस्तो मान्छे कोही छ भन्ने मलाई लाग्दा लाग्दैन, होइन? न नेकपाभित्र होला, न काङ्ग्रेसभित्र होला, न मधेसी पार्टीभित्र होला। यो बेलामा यत्रो सबै कुरा भइसके पछाडि अब हाम्रो नक्सा चाहिँ, हाम्रो आफ्नो नक्सा निर्माण गर्ने कुरालाई हामीले बनाएर सार्वजनिक गरेर हामी सबैले मागेर नेपाली कङ्ग्रेसको त निर्णय छ सरकारलाई नक्सा चाँडो सार्वजनिक गर भन्ने, अनि नक्सा सार्वजनिक गरेको नक्सालाई अहिले संविधानको अङ्ग बनाउन लागेको त हो यो त।
होइन, संविधानको अङ्ग बनाउनु पर्छ होइन, हाम्रो देशको अनिवार्य आवश्यकता हो, 3 करोड जनताको चाहना पनि हो। तर नेपालको राजनीतिमा विदेशीको चलखेल हुने गरेको छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ है गगन थापाजी, यो नक्सा जसरी जारी भयो लिम्बियाधुरा राखेर, यसमा सबैको समर्थन छ सरकारलाई, पोलिटिकल पार्टीको पनि समर्थन छ, राष्ट्रिय सहमति भयो नि त हाम्रो देशमा पहिलो पटक। तर आज कार्यसूचीबाट हटाइयो संविधान संशोधन प्रस्ताव।
यस्तो चाहिँ हेर्नुहोस्,
यो त खतरनाक खेल होइन?
यस्तो यस्तो लाग्छ मलाई, त्यस्तो त्यति कमजोर पनि नबनाऊ कि एउटा कसैले लेख्न साथ हामी चाहिँ उचालिएर कहाँ पुग्ने होइन, एउटा कलाकारले केही कुरा भन्न साथै सकियो भनेर जाने यस्तो पनि नहो।
कतै यहाँ राजनीति चल्के भएको छैन गगनजी?
संविधानको के अरे संसदको कार्यसूची भनेको आजको कार्यसूचीको विधेयक चाहिँ सरकारले नचाहिकन विधेयकको कार्यसूची कि सभामुखले चाहनु पर्यो कि प्रधानमन्त्रीले चाहनु पर्यो होइन, नचाहिकन चाहिँ त्यो विधेयकमा राख्ने नराख्ने कुरा अरूले चाहेर हुँदैन। त्यसैले आज किन भएन भन्ने कुरा कि सभामुखले भन्नुपर्छ कि प्रधानमन्त्रीले भन्नुपर्छ। मेरो विश्वास प्रधानमन्त्री नै यसो दबाब दिएर एक दुईवटा कुरा भन्नु, एक त्यो कुरै भएन, अर्को कुरा चाहिँ तपाईँ चाहिँ के अरे भन्छ हावा कुरा नगरौँ न फेरि हामी कि काङ्ग्रेसले दबाब दिएर चाहिँ सब त्यो त्यहाँको विधेयकको उता एकछिनलाई मान्नुहोस् ल, हाइपोथेटिकल्ली काङ्ग्रेसले चाहिँ यो यसको विपक्षमा भोट हाल्ने भयो ल, सरकार प्रधानमन्त्रीलाई त फाइदै फाइदा भएन।
कङ्ग्रेसले दबाब दिएको होइन। त्यसो भए
यसरी हामी त्यो लेभलबाट सोच्यौँ भनेदेखि भने के भएर ल मैले नक्सा ल्याएँ काङ्ग्रेसले यसलाई फेल बनायो भन्दै गर्दा होइन। त्यसैले यो विधेयक आज कार्यसूचीबाट मलाई थाहा छैन, म पनि आज छलफलमा छ भन्ने जो हामीले सम्भावित कार्यसूचीमा पढेको त्यो सम्भावित हो। कार्यसूची बनाउने बेलामा जुन कार्यसूची बन्यो, कार्यसूची बनाउने बेलामा चाहिँ आज प्रधानमन्त्रीले चाहनुभएको भए आज यो विधेयक टेबल हुन्थ्यो। सभामुखले चाहँदै गर्दाखेरि पनि सभामुखले नचाहँदै गर्दा, चाहँदै मात्र हुँदैन, सभामुखले नचाहँदा पनि टेबल नहुन सक्दछ। मलाई त्यो कुनै प्राविधिक कारणले मात्र हो भन्ने लाग्छ होइन। नेपाली कङ्ग्रेसको बैठकका सन्दर्भमा मैले अघि नै भने, मैले सभामुखजीलाई, मैले अरू साथीहरूले,
जनता समाजवादी पार्टीका नेताहरूले भनिरहेछन् संविधान संशोधन प्याकेजमा गर्नुपर्छ,
मलाई यस्तो लाग्छ, म हुन त अरू उहाँहरू अरूको दलको बारेमा जिम्मा लिएर म भन्न सक्दिनँ।
र हस्तक्षेप हुनसक्छ
यस्तो लाग्छ मैले जति कुरा उहाँहरूको टेलिभिजनहरूमा अन्तर्वार्ताहरू सुने पढेँ होइन, संसदमा यसो भेट्दै गर्दाखेरि मैले उहाँहरूको कुरा अस्ति राजेन्द्र महतोजीसँग एउटा प्यानलमा मसँग थिएँ, उहाँहरूको कुरा सुन्दै गर्दाखेरि संविधान संशोधन प्याकेजमा होस् भन्ने हाम्रो चाहना हो होइन, किन हाम्रो माग रहन्छ गर भनेर भन्दै गर्दा ल्याउने नल्याउने सरकारको कुरा हो। सरकारले नल्याउँदै गर्दा यो विधेयक जब संसदमा आउँछ हामी बकाइदा लाइन लाएर यसमा भोट हाल्छौँ भन्ने उहाँले खुला टेलिभिजनको कार्यक्रममा भन्नुभएको छ, उहाँको साथीहरूले भन्नुभएको छ। भनेपछि म त्यो हावादारी कुराहरूमा लाग्नुको सट्टा त उहाँले भनेको कुरालाई विश्वास गर्ने हो भने उहाँहरूको कुरा के छ भने हाम्रो संविधान संशोधन कुनै लुकाएको कुरा भएन, हामी वर्षौँदेखि मागिरहेका छौँ, जुन सरकारसँग मागिरहेका छौँ, सरकार यो सरकारको समर्थनको आधारै त्यसलाई बनाएको हो, यही बेलामा ल्याइदियो भन्ने कुरा छ हाम्रो होइन। तर यसलाई हामी कुनै बार्गेनिङको शर्त बनाउँदैन भन्दैछ। मैले फेरि बाहिर सुनेको आधार भन्दैछु है, मैले म उहाँहरूको पार्टीको सदस्य होइन केही होइन होइन
होइन? बाबुराम भट्टराई उपेन्द्र यादवले त भन्नुभएको छ संविधान संशोधन प्याकेजमै गर्नुपर्छ भनेर मसँगै अन्तर्वार्ता भन्नुभयो।
नै मैले त्यही त भने तपाईँलाई, मैले उहाँहरूको कुरा सुनेको हो, मैले उहाँको कुरा सुनेको, मसँग प्यानलमा हुँदै गर्दा उहाँले भन्नुभएको यो हाम्रो माग हो, तर यो मागलाई सरकारले पुरा नगरेर विधेयक मात्रै ल्यायो भने आखिर प्रोसेस के हुन्छ त? विधेयकको प्रोसेस के हुन्छ? विधेयक संसदमा आउँछ होइन त, संशोधनमा जान्छ, भोटिङ हुन्छ, भोट हाल्न नचाहनेले नहाल्ने, यदि कसैलाई नेपालको नक्सा बनाउनु छैन भनेर लाग्छ भने नहाल्ने भोट होइन त त्यो ठाउँमा। तर मलाई त्यो अवस्थामा मलाई विश्वास के हो भने म जुन संसदको सदस्य छु त्यो संसदको एकजना मान्छेले पनि एक सेकेन्ड पनि यसका बारेमा अल्मलिन्छ भन्ने कुराको मलाई रत्तिभर पनि अलमल छैन आजसम्म।
किनभने नेपालको नक्सा त जारी भइसक्यो लिम्बियाधुरा लिपुलेख राखेर होइन, नयाँ नक्सा आइसकेपछि यसलाई प्रयोजनको लागि त संविधान संशोधनै गर्नुपर्छ, त्यसको विकल्प त छैन आज। तर तपाईँले भन्नु अङ्गो बन्नको लागि संविधान संशोधन गर्नुपर्छ, काङ्ग्रेस चाहिँ ब्याक हुँदैन भन्ने तपाईँको घोषणा हो आज संविधान संशोधन प्रस्तावबाट?
कहाँबाट ब्याक हुने भनेको यो त जस्तो कहाँ यसरी हेरौँ न, यो चाहिँ अरू कसै यसलाई सुरुदेखि कसरी भन्यो भने यो अरू कसैको मुद्दा हो होइन, अनि त्यो मुद्दामा चाहिँ नेपाली कङ्ग्रेसले समर्थन गर्ला। अरे बाबा यो त मैले अघि तपाईँलाई तिथिमितिसहित भने, तपाईँ प्रारम्भदेखि म गिरिजाप्रसाद सुशील कोइरालादेखि अगाडिका अरू नेकपाको पनि माधव नेपाल सबै इभन केपी ओलीजी अघिल्लो प्रधानमन्त्री हुँदै गर्दाको सबै कुरा अगाडिदेखि भन्दै आइरहेको छु सीमाको बारेमा। म सम्झन्छु एउटा घटना के, प्रचण्डजी मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री, म त्यो क्याबिनेटको मन्त्री थिएँ। इमिनेन्ट पर्सन ग्रुप भन्ने जुन बनायो त्यसको म्याद थप्ने बारेमा हाम्रो क्याबिनेटमा प्रस्ताव आयो। त्यसमा त नेकपा एमालेको तत्कालीन नेकपा एमालेको सांसद बालवाला सांसद त्यसको सदस्य हुनुहुन्थ्यो राजनजी। त्यो छलफल भयो, एकजना कोही साथीले भन्नुभयो होइन यो त अघिल्लो सरकारले बनाएको हो, यहाँ त बालवाला चाहिँ अर्को पार्टीको सांसद छ, नेपालको प्रतिनिधित्व गर्ने कुरामा भेगवा थापाजी हुनुहुन्छ, निलाम्बरजी हुनुहुन्छ। अनि प्रचण्डजीले पनि भन्नुभयो, हामीले पनि भन्यो होइन यो नेपालको हो, यो यसले गर्ने कुरामा यो पार्टी त्यो पार्टी भन्ने हुँदैन, त्यसको म्याद थप्यो।
यसको सेवा सुविधा के के गर्नुपर्ने भनेको यो यसरी काम गरेर आएको नेपालको पोलिटिकल पार्टिजहरूले है, यो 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 यी सबै कुराको सन्दर्भ। त्यसैले यो अहिलेकै सन्दर्भमा पनि नेपाली कङ्ग्रेस, मैले अघि भने जब तपाईँको कार्तिक 16 गतेदेखिको
तर शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई, शशाङ्क कोइरालालाई, शेखर कोइरालालाई, कृष्णप्रसाद सिटौलालाई अब धेरैले भने, दबाब दिए, अहिले संविधान संशोधन नगर्नुहोस्, तपाईँहरू ब्याक हुनुहोस् र यो अनुमोदनतिर नलाग्नुहोस् भनेर भने के हुन्छ क्या त्यतिखेर?
त्यस्तो मलाई यस्तो छ, हेर्नुहोस्,
हाम्रो देशमा त राजनीतिक हस्तक्षेप छ।
म यो कुराको बारेमा म यति पनि अलमलमा छैन होइन, कहीँ कतै पनि कसले कसलाई कहाँ दबाब दिए, कसले कता के भन्ने कुरासँग सबै कुराको उत्तर हाम्रो निर्णयबाट, संविधान संशोधनमा हाम्रो सहभागिताबाट, हाम्रो निर्णयबाट दिँदै जाने हो होइन। मलाई एकजना नेता पनि यो विषयका सन्दर्भमा कोही अल्मलिनु, किनभने जो अल्मलिनुहुन्छ होइन, अल्मलिने मान्छेको त नेपालको नागरिक भएको लोयल्टीमा क्वेसन उठ्ने भयो होइन त। यो नक्सा अरू कुरामा भनिनँ है मैले, नेपाली कङ्ग्रेसको सदस्य भएको लोयल्टीमा क्वेसन उठ्ने भयो होइन। किनकि यो विषय तपाईँले यो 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 विषयका सन्दर्भमा अगाडि कसरी बढ्नुपर्छ आफ्नो आफ्नो धारणा हुन सक्छन् होइन। म नै के कुरा भनिरहेको छु भनेदेखि भने चाहिँ तपाईँ प्रधानमन्त्रीलाई पटक पटक पब्लिकली भनिरहेको छु कि तपाईँ फेरि यो नक्सा देखाएर अरू थोक ढाकछोप गर्न थाल्नुभयो भनेदेखि भने तपाईँको हातबाट नक्सा खोसेर फेरि नक्सा बोकेर हामी अगाडि हिँड्ने हो, त्यो बेलामा नाङ्गै देखिनु होला भन्ने कुरा हामी भनिरहेको छौँ। त्यो हाम्रो आफ्नो पोजिसन छ भन्ने कुरा। तर यसलाई नेपालको नक्साको लाई नेपालको संविधानको अङ्ग बनाउनुपर्छ भन्ने कुरामा कहीँ कसैको अलमल हुन्छ भन्ने मलाई पटक्कै छैन। त्यो मलाई लाग्दै नलागेको कुरामा म थप यसमा चाहिँ बिजोल्न चाहन्न।
तर कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको एउटा तर्क आएको छ, उहाँले भन्नुभएको छ अहिले नक्सा जारी गरिहाल्नुपर्ने आवश्यकता थिएन, कङ्ग्रेसले किन साथ दियो भनेर उहाँले पनि भन्नुभएको छ।
मलाई त्यस्तो लाग्दैन, मैले कहीँ सुनेको छैन त्यो, मैले त्यो न छैन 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 पटक्कै छैन।
काङ्ग्रेस पार्टीभित्र बहसको विषय पनि भयो।
मलाई म एक त कसैको माथि व्यक्तिगत टिप्पणी गर्ने कुरा पनि उपयुक्त होइन। त्यसमाथि मलाई के भन्छ नेपाली कङ्ग्रेस उपसभापतिजी, नेपाली कङ्ग्रेस अरू पार्टीका नेताहरू, मैले पार्टी सभापतिलाई भेटेर आउँदै गर्दाखेरि पनि होइन, यो बाहिर अलिअलि काहीँ काहीँ कुरा सुनिन्छ, अरू कुराले होइन फेरि है, खालि के कुराले मात्र भनेदेखि भने जनता समाजवादी पार्टीको चाहिँ संविधान संशोधनको माग जुन आएको छ त्यो प्रति चाहिँ काङ्ग्रेसको सफ्ट कर्नर हुने कुरा ठिक हो, किनभने काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव अगाडि लिएर गएको। तर अहिले यसलाई हामी कहीँ कतै योसँग मिसाउँदैछौँ भन्ने लागेर जाँदै गर्दाखेरि मैले कहीँ सुन्नुहोस् न, होइन सुन्नु न, जनता समाज
अहिले त संविधान संशोधन प्याकेजमा गर्ने होइन त, अहिले तपाईँले भन्नुभयो नि त नेपालको नक्सा जारी भएको छ, त्यसलाई संविधानको अङ्ग बनाउनु छ, अनि त्यसमै बार्गेनिङ गर्न मिल्छ?
नै म यसरी राखौँ त्यसलाई। जनता समाजवादी पार्टीको उहाँहरूको आफ्नो अधिकारको कुरा छ, उहाँहरूले राख्नुभएको छ, उहाँहरूले फेरि खेल मैले थाहा पाएसम्म, मैले त्यही थाहा पाएको कुरालाई भन्ने हो। मसँगै प्यानलमा हुँदै गर्दा राजेन्द्र महतोजीले भनेको कुरा म दोहोऱ्याइरहेको छु कि उहाँले क्लियरली के कुरा भनिराख्नु भएको भने हाम्रो कुरा राख्छौँ, सरकारले मानेन भनेदेखि हामी भोट हाल्छौँ होइन त, सकियो है। त्यसैले यो कुरामा कुनै काङ्ग्रेसको कहीँ कतै चाहिँ तपाईँहरूले यसलाई पनि सँगै राख्ने छलफल सोच्नु भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ काहीँ कतै पनि थिएन। र त्यो दिन बेलुका पार्टीले वक्तव्य पनि निकाल्यो, पार्टीको सर्वदलीय बैठकमा पार्टीको तर्फबाट क्लियरली पार्टीले आफ्नो कुरा अस्तिको पनि गएर भन्यो कि चाहिँ, र हिजो पनि सर्वदलीय बैठकमा गएर नेपाली कङ्ग्रेस, मलाई लाग्छ नेपाली कङ्ग्रेसले खालि एउटै कुरा पार्टी सभापतिजीको ठाउँबाट मेरो बुझाइ है, मेरो बुझाइ खालि के हो भनेदेखि भने जुन चाहिँ ठिकै पनि हो कि यत्रो संविधान संशोधन गर्ने कुरा यो सबै कुरामा भोलि त केन्द्र सदस्यहरू आधा फेरि एकदमै कम केन्द्र सदस्य सांसद हुनुहुन्छ, हामीको बेलामा चल्छ कि डिबेट यो होइन। अब केन्द्र सदस्य असाध्यै थोरै सांसद हुनुहुन्छ, पदाधिकारी पनि कतिजना हुनुहुन्न, अनि भोलि गएर चाहिँ हामी संसद दलको बैठक बसेर निर्णय गरे पनि हुन्थ्यो, भोलि गएर आउँछ भनेर भन्नको लागि हो। तर यो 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 बैठक भनेको मेरो विचारमा यो चाहिँ 5 मिनट 10 मिनटमा सक्ने एउटा औपचारिकता, भोलि गएर काङ्ग्रेसको एउटा पुस्तिकामा लेखिने कुरा भयो। नेपाली कङ्ग्रेसको माइन्युट बुकमा चाहिँ मिति यतिमा भएको बैठकबाट यस्तो संविधान संशोधनको प्रश्न मलाई
नक्सा जारी गर्ने कुरामा, संविधानको अङ्ग बनाउने कुरामा त पार्टीभित्र सर्वसम्मत निर्णय हुनुपर्छ भन्ने छ र?
नै मैले सकिन्थ्यो, यसरी भयो, मैले
पार्टी सभापतिले बोल्दा सबैले मान्दैनन् काङ्ग्रेस पार्टीभित्र, सबै सभा शेरबहादुर देउवा होइन आजको दिनमा राष्ट्रियताको बारेमा सबैको एकमत छैन काङ्ग्रेसमा
यस्तो तपाईँले मेरो फेरि कुरा बुझ्नु भएन। मैले फेरि के कुरा भने भनेदेखि भने चाहिँ सभापतिजीले वक्तव्य निकाल्नुभयो, बोल्नुभयो। आज त काङ्ग्रेसको पोजिसन के हो? काङ्ग्रेसको पोजिसन लिम्पियाधुरा, लिपुलेख, कालापानी यो भूभाग हाम्रो भूभाग हो, नेपालले नक्सा सार्वजनिक गर्नु पर्थ्यो, गर्यो, एकदम ठिक भयो, यसलाई संविधान संशोधन गर्ने हो, यसको आफ्नो अङ्ग बनाउने हो। यो काङ्ग्रेस सभापतिको पोजिसन हो, यो काङ्ग्रेसको पोजिसन हो। हाम्रो पार्टीको प्रोसेसमा यसलाई औपचारिकता दिनको लागि, संस्थागत गर्नको लागि, त्यसैले त म भन्दैछु 2 मिनटको बैठक बसेको हो। मलाई त भन्नुहुन्छ भनेदेखि भने यो विषय अहिले हामी टुङ्ग्याउँ, अहिले गरौँ पछि होइन हुन्थ्यो होइन, त्यसलाई टुङ्गाएको भए नि हुन्थ्यो।
होइन, पदाधिकारीहरूले टुङ्ग्या भए पनि त हुन्थ्यो नि त।
उहाँको ठाउँबाट सभापतिले होइन म केन्द्र समिति नै एकचोटि राखेर चाहिँ केन्द्र समितिमा राखेर गर्छु भन्दा मेरो विचारमा चाहिँ केन्द्र समिति अब टाइमको कारणले गर्दाखेरि उहाँहरूले के गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यही कुरा सुझाव दिइरहेको भने तपाईँले केन्द्र समिति बोलाउने भनेर भनिसकेपछि बोलाउनुहोस् होइन। हाम्रो हाम्रो नै सुन्नुहोस् न, म भन्दैछु हाम्रो प्रोसेस हो, ठिक छ।
अब कहिले बोलाउने थाहा छैन गगनजी,
मेरो भनाइ तपाईँले केही गर्नु पर्दैन, भोलि नै बोलाउनुहोस्, भोलि दिउँसो बोलाउनुहोस्।
तपाईँले सभापतिलाई फोन गरेर भन्नुभयो शेरबहादुर देउवालाई?
मैले सभापतिलाई मैले त भेटेर भनिसकेँ, होइन होइन, सभापतिले यो भेटेको मैले अस्तिको दिन भेटेको, आज मैले सभापतिलाई खबर पनि पठाएँ, मैले सार्वजनिक रूपमा म मात्र होइन अरू थुप्रै हामी सबै साथीहरूले सभापतिलाई भनिरहेको छ।
आजै भेटेर भन्नुभयो,
मलाई लाग्छ सभापति पनि यसमा कुनै अलमलमा हुनुहुन्न। खालि के हो भने मेरो भनाइ चाहिँ तपाईँले यत्रो प्रश्न गर्ने ठाउँ पनि किन पाउनुभयो भनेदेखि भने चाहिँ होइन
बैठक बोलाएर हिजै उहाँले निर्णय गरिदिएको भए त यी प्रश्नहरू गर्नु पर्थेन पत्रकारले।
होइन, यो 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 बैठकको बारेमा एउटाले प्रश्न गर्न पायो, विधेयकको बारेमा सरकारलाई प्रश्न गर्न पायो। मैले अघि यसो एउटा दुईवटा भारतीय मिडियाको साथीहरूले सामाजिक सञ्जालमा राखेको हेरेँ, एउटा भारतीय मिडियाले चाहिँ सरकारले विधेयक फिर्ता लियो लेखिदिरहेछ, अर्कोले चाहिँ काङ्ग्रेसले नक्सा मानेन भनेर लेखिदिरहेछ। यो हावामा यो चाहिँ बकवास गर्नेहरूलाई हामीले बेकारको हामीले स्पेस दिइरहेछौँ। यो दायाँ कुरा सब छोडिदिउँ। काङ्ग्रेस यो सरकारले फेरि मेरो विचारमा है, सरकारले यसमा फेरि चाहिँ काङ्ग्रेसको बैठक कहिले हुन्छ अल्मलिनै पर्दैन। खुरुक्क पर्सि तपाईँहरूले विधेयक ल्याउनुहोस्, मैले मेरो बुझेको प्रक्रिया अगाडि बढाउनुहोस् होइन। काङ्ग्रेसले भोलि बिहान बैठक बस्छ, बस्नै पर्छ, भोलि बैठक बस्छ, छलफल गरौँ, 5 मिनट छलफल गरौँ, टुङ्गाइदिउँ, फिनिस्ड, यो च्याप्टर क्लोज। किन यो च्याप्टर क्लोज गराउन आवश्यक हो चाँडोभन्दा चाँडो भने एक, कहीँ कतै यो अनावश्यक गफ गाफ ठाउँ दिनु भएन। त्यसैले
आज नेपाली राजनीति बजारमा चलिसक्यो, काङ्ग्रेस कतै ब्याक हुने हो कि भारतको दबावमा? बाहिर आएको सूचना गगनजी,
यस्तो भयो। आज दुईवटा कुरा सँगसँगै आएको मैले बाहिर सुनेँ, मैले भने नि त होइन, विधेयक काङ्ग्रेसले भनेर फिर्ता हुने होइन, होइन, सरकारले नचाहने बेलासम्म। त्यसैले सरकारलाई पनि काङ्ग्रेसलाई पनि सबैलाई यो मलाई म विशुद्ध मेरो I might be wrong होइन, तर म रङ हुन्न भन्ने छ मलाई विश्वास। यो दुई एकदमै टेक्निकल कुराले गर्दाखेरि भयो, टेक्निकल कुराले गर्दा पनि अनावश्यक स्पेस भयो मान्छेहरूलाई, यसलाई तुरन्त बन्द गरिदिनुहोस्, सबको मुखमा बुझो लगाइदिनुहोस्, सकाइदिनुहोस्। दुईवटा कारणले भन्दैछु, एउटा यसमा धेरै बकवास गर्ने ठाउँ नदिनुहोस्, बन्द गराइदिनुहोस्। एउटा सरकारले यसमा सिरियसली आफ्नो काम गर्न सुरु गरोस्। त्यसपछि हाम्रो अर्को महत्त्वपूर्ण विषय जुन घरभित्रको यत्रो ठुलो महासङ्ग्राममा करिब हामी लडाइँ हारिसक्यौँ, कोरोनाको यत्रो ठुलो महामारीमा यो हामी अहिले हाम्रो राष्ट्रिय बहसै छलफलै जुन विषयले हामीलाई तानेर लिएर गएको छ स्वाभाविक रूपमा लाने भयो। तर तपाईँले संविधान संशोधन गरिदिएर मैले भनेको अझ सङ्कल्प प्रस्ताव पनि पारित गरिदिएर सरकारलाई एक लाइन निर्देशन दिएर ल अब तिमी काम अगाडि बढाउ, सिङ्गो देश संसद तिमीसँग छ, अब हामीसँग आएर खचरपचर नगर, धेरै हल्ला नगर, आफ्नो काम गर भनेर सरकारलाई पठाइदिन पायौँ भने त फेरि देशको ध्यान हामी कहाँ ल्याउन सक्थ्यौँ भने हामी कोरोना सङ्क्रमण ल्याउन सक्थ्यौँ नि त। त्यो फ्रन्टमा हामी लडाइँ लडिरहेको थियौँ, यहाँ ल्याउन सक्थ्यौँ। यो जति गाँजेमाझे भयो नि त्यति बढी यसमा मात्र समस्या हुने भएन कि यो अर्को फ्रन्टमा पनि समस्या हुने भयो। यहाँभित्रको हामी त यत्रो यो गएको 8-10 दिन 15 दिनमा त बर्बाद भइसक्यो थियो यहाँ त। तपाईँलाई याद छ भनेदेखि भने तपाईँसँग अलि अगाडि छलफल गर्दै गर्दाखेरि त्यो बेलामा हामीलाई कस्तो लाग्थ्यो भने एकजना मान्छेको आज चाहिँ दुईजना मान्छे भयो अरे भन्दै गर्दा हामी त्यो मान्छेको नाम थाहा पाउँथ्यौँ होइन त। अहिले न्युयोर्क टाइम्सले चाहिँ सबै चाहिँ मर्नेहरूको नाम पहिलो पेजमा चाहिँ प्रकाशित गरेको जस्तै हाम्रो त्यस्तो अवस्था भयो, हामी चाहिँ सङ्क्रमितको सङ्ख्याको हिसाबले हुने बेला अब हेर्दै जानु होला, अलि पछि तपाईँ र मलाई एक दिनमा 1000 भयो अरे भन्दा के पनि लाग्दैन। अहिले हामीलाई 100 नर्मल लाग्न थाल्यो हिजोदेखि होइन। आज कति थप पऱ्यो सङ्क्रमित भन्दै गर्दा बेलुकै प्राइम टिभीमा समाचार भन्नु पऱ्यो भने 100 सङ्क्रमित भन्दै गर्दा भोलिदेखि के पनि नौलो लाग्दैन, अलि पछि 500 नौलो लाग्दैन, अलि पछि 1000को बानी हुन्छ हामीलाई। हामी त्यस्तो अवस्थामा छौँ, बर्बाद भइसक्यो यतापट्टि है। हामी यो विषयबाट हामी तुरुन्तै यता आउनु पऱ्यो।
त्यसो यो विषयमा छिटोभन्दा छिटो छिनोफानो हुनु पर्यो होइन, सबैको माग हो नि त।
यसलाई घरभित्र
संविधान संशोधन प्रस्ताव सर्वसम्मत रूपले पारित गरौँ संसदबाट, र तपाईँले भने जस्तो सङ्कल्प प्रस्ताव पनि पारित गरौँ र सम्पूर्ण जिम्मेवारी सरकारलाई दिउँ, भारतसँग वार्ता गरेर जमिन फिर्ता ल्याऊ।
गर र त्यो बेलामा जिम्मेवारी दिँदै गर्दा हामी भनौँ लगातार हामी लगातार साथमा छौँ, हामी एक ठाउँ उभिन्छौँ होइन।
तर जमिन चाहियो, कालापानी, सुस्ता, लिपुलेख सबै चाहियो, त्यो नेपाली जनताको माग हो।
यसलाई त्यसलाई कालापानी सुस्ता, कालापानी सुस्ता यो तपाईँले ठिक उठाउनुभयो, सुस्ता लगायत अरू ठाउँहरू पनि यी सबै कुराहरूका सन्दर्भमा अब नक्सा जारी गरेर देश एक ठाउँ भएपछि त अब सरकार जाँदै गर्दा त नेपाल कम्युनिस्ट पार्टीको त्यो पनि त्यहाँ घरभित्रको झगडा भएको, सचिवालयले करिब करिब हटाइसकेको प्रधानमन्त्रीको ठाउँमा सिङ्गो देश एक ढिक्का भएको ताकत बोकेको प्रधानमन्त्री वार्ताको टेबलमा बस्नु होला नि त। त्यो ताकत हामीले दिएका छौँ नि अहिले सबै मिलेर, त्यो ताकतलाई लिएर सरकारले अगाडि बढाओस् होइन, त्यो फ्रन्टमा उसले गर्दै जाओस् काम, उसले विज्ञ समूह बनाउला, श्वेतपत्र जारी गर्ला, उसले अन्तर्राष्ट्रिय फोरम्सहरूमा गएर भन्ला, भारतमाथि अनेकन किसिमले हामी पनि मद्दत हाम्रो आफ्नो काम गरेर राख्छौँ, भारतको जनमत निर्माण गर्ने कुरामा, बोल्ने लेख्ने भन्ने कुरामा लाग्दै जाउँला, गर्दै जाउँला होइन।
भारतसँग साँच्चीकै नेपालको अहिलेको सरकारले वार्ता गर्न सकेन भने अब तपाईँहरूसँग विकल्प के छ जमिन फिर्ता ल्याउनको लागि?
यसो हेर्नुहोस्, यो यस्तो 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 भयो। यो विषयको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने सरकारले यो वार्ता अघि मैले जुन भने उसले अहिले यतिखेर सोच्ने भनेको म भारतलाई जसरी पनि वार्तामा ल्याउँछु र वार्ताको टेबलमा मेरो कुराहरू तथ्य तर्क प्रमाण यति धेरै मसँग छ, यसको आधारमा म त्यही भन्दैछु,
भने भारत मानिरहेको छैन, टेरेको छैन नि त। फेरि परराष्ट्र मन्त्री पनि भन्नु पर्थ्यो उहाँले।
यसको आधारमा म जित्छु। त्यसैले यो बेलामा चाहिँ टेरेको छैन भनेर परराष्ट्र मन्त्रीले बाहिर आएर हल्ला गर्ने होइन कि म टेर्ने वातावरण बनाएर छाड्छु भन्ने हो नि त, त्यो रुन्चे कुरा गर्ने होइन नि, वातावरण बनाउनको लागि गर्दै जाने हो। तर तपाईँलाई मलाई भन्नु परेन, तर सरकारले के पनि सोच्ने हो भनेदेखि भने नमान्न सक्छ भारत, थकाउन सक्छ हामीलाई, गलाउन सक्छ हामीलाई, किनकि होइन आज त्यहाँ चाहिँ कसको कसको प्रशासनिक नियन्त्रण छ, इफेक्टिभ कन्ट्रोल कसको छ, उपस्थिति कसको छ, उसको छ, सेना छ उसको, त्यहाँको मानिसले आफ्नो नागरिक बनाएर राखेको छ, भोट हाल्न लगाएको छ, होइन त। यो गएको उनीहरू खास गरी 1960 पछाडि हामीले हेऱ्यौँ भने 62 पछाडि यस्तो अवस्थामा उसले व्यवस्था गरेर बस्यो। मान्नुहोस् एकछिनलाई, हामी वार्ता गर्न चिठी पठाउँछौँ, आउँदै आउँदैन, कुरा गरौँ भन्छ, आउँदै आउँदैन। त्यस्तो बेलामा के गर्ने भन्ने बारेमा गफ गर्नु परेन, भन्नु परेन। बाहिर बाहिर त के भनिराख्ने हो भने वार्ता वार्ता भनिराख्ने हो। तर त्यस्तो अवस्था आयो भने ल भने 6 महिना यस्तै भयो, हामी गर्छौँ के त त्यसपछि? हामीले यस स्टेप 1 यो गर्छौँ, स्टेप 2 यो गर्छौँ, यसो कन्सिक्वेन्सेस यो हुन्छ, यसलाई म यसो गर्छु भन्ने बारेमा पनि गफ गर्दै जानु पऱ्यो। त्यतातिरको कतिको सिरियसनेस छ, त्यो कतिको कौशलता राख्छ। अब हामीले हेर्ने भनेको चाहिँ मैले हेर्ने भनेको चाहिँ मेरो प्रधानमन्त्री वा मेरो परराष्ट्र मन्त्री चाहिँ कति छुच्चो बोल्नुहुन्छ भनेर हेर्ने होइन, कति चर्को बोल्नुहुन्छ हेर्ने होइन। चर्को त हाम्रो साथीहरूलाई, हामी पनि हिजो एक टाइम विद्यार्थी नेता भएर आएको होइन, उहाँहरूलाई जिम्मा दिए भइहाल्यो नि, सबै फरक फरकलाई सडकमा सब हामी गरिहाल्छौँ, अरू हामी पनि छौँ त्यहाँ भयो। उहाँले त यसलाई कति कुशलतापूर्वक, कति परिपक्व ढङ्गबाट एकपछि अर्को हामीलाई भिक्ट्रीतिर लिएर जानुहुन्छ। हाम्रो भिक्ट्री भनेको त नक्सा होइन नि त, बाट होइन, ओ एक्ज्याक्टली त्यो पनि कस्तो कसरी अझ सम्भव भएसम्म हामीलाई एकदम कम ड्यामेज भएर, जति अरू सबै फ्रन्टमा कम ड्यामेज भएर लिनेतिर लान सक्नुभयो भने त त्यतातिर जाने कुरामा हामीले उत्प्रेरित गर्ने हो, हामीले उहाँहरूलाई मद्दत गर्ने हो, उहाँले त्यतातिर डोरा लिएर जाने हो हामीलाई है।
कालापानीबाट भारतीय सेना हट्नुपर्छ, हाम्रो विजय भने त।
हामीले त्यसको आलोकमा
तपाईँलाई विश्वास छ यो किसिमको नेतृत्व, परिपक्वता र कुशलता प्रदर्शन गरेर भारतसँग डिल गरेर नेपालको भूभाग फिर्ता आउला आजको दिनमा?
यसो हेर्नुहोस्, नै बुझेँ, यसमा म धेरै सिधा भन्दिनँ।
ठ्याक्कै भनिदिनुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हेर्नुहोस् किन सिधा भन्दिनँ भनेदेखि भने यो बेलामा चाहिँ फेरि यो धेरै सुहाउँदैन क्या मलाई। मेरो सरकार, मेरो लिडरसिप भनौँ होइन, ओभरअल सबैले देशभित्रका विषयहरू जसरी ह्यान्डल गरिरहेको छ सामान्य अवस्थामा है, सामान्य अवस्थामा हाम्रो पोलिटिक्स, हाम्रो इकोनोमी होइन, हामीहरूको अहिले यो अझ कोभिड आइसकेको अवस्थामा हेर्दै गर्दाखेरि मसँग आश गर्ने ठाउँ एकदम कम छ। म भनेको मेरो जेनेरेसन कुनै पनि नेपालीसँग होइन, यो त सानो काम होइन त्यो फ्रन्टमा मेरो कम छ। तर फेरि पनि म विश्वास राख्न चाहन्छु, कि यो पटक चाहिँ यो हामी सबैको क्षमता, ताकत, बौद्धिकता, सबै कुराको कलेक्टिभ कुरा, एकजना, त्यसैले म भन्दैछु देउता कसैलाई नबनाऊ, हामी सबैको कलेक्टिभ एफोर्टबाट लेख्नेको लेख्ने, पढ्नेको पढ्ने, बोल्नेको बोल्ने, अभियन्ताको अभियन्ता, सारा सबैको ताकतलाई लिएर ग्रहण गरेर त्यसको नेतृत्व गरेर आफूसँग नभएको क्षमतालाई पनि परिपूर्ण गरेर त्यसबाट ताकत मेरो नेतृत्वले राख्छ कि भन्ने म आशा गर्न चाहन्छु। म त्यसलाई हेरेर निराश हुन चाहन्न। तपाईँ
अनि यदि भारत वार्ताको टेबलमा आएन भने पनि, जनमत हुँदा हुँदै भारतले टेरेन भने अब तपाईँहरूसँग विकल्प के छ? अन्तर्राष्ट्रिय अदालत जाने कि सुरक्षा परिषद जाने कि कहाँ जाने त?
यस्तो हेर्नुहोस्, यो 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 सबै कुराहरू हामीले धेरै गफगाफ गर्नु हुँदैन होइन, किन त्यसका हाम्रो एकदम लिमिटेड ठाउँहरू मात्रै छन्। हामीले चार अन्तर्राष्ट्रिय अदालत हामी एक्लै गएर कुनै अदालत काहीँ कुनै अदालत छ त्यो अदालतमा गएर नेपाल ढ्याममा गएर प्रमाण लिएर जाने होइन यसमा है। हामीले बनाउने अन्तर्राष्ट्रिय अदालत भनेको भारत पनि तयार हुनु पऱ्यो नि त त्यहाँ आउनका निम्ति। हामी कहिलेकाहीँ अन्तर्राष्ट्रियकरण गर्ने भनेको हामी कसरी गर्ने, कहाँ गर्ने, त्यसका प्रभावहरू के हुन्छन्, कसरी गर्ने होइन। हो यो सबैका बारेमा सरकारले तयारी गर्दै जाने, उसले अझै आफ्नो क्षमता बढाउँदै जाने होइन, यसले मल्टिपल फ्रन्टहरू प्रयोग गर्ने। नेपालले अर्को कुरा पनि सोच्नु पऱ्यो, भारतसँगको हाम्रो तनाव बढ्दै जाँदै गर्दाखेरि हाम्रो विगतको अनुभव छ नि त, त्यसले पार्न सक्ने अरू प्रभावहरू के के हुन सक्दछन् होइन, हाम्रो देशको जीवनमा पार्न सक्ने प्रभावहरू के हुन्छन् विभिन्न ठाउँहरूमा भन्नु भएन अहिले, तर त्यो पर्न सक्दछ भने त्यसलाई पनि त सरकार भनेको त्यही त हो नि होइन त, उसले त हेर्नु पऱ्यो नि। त्यसका प्रभावहरू कम गर्ने बारेमा पनि उसले हल्ला नगरिकन भित्रभित्र काम गर्दै जानु पऱ्यो। हल्ला कम गर भन्ने कुरा के मेरो यो धेरै हल्ला नगर के भित्र।
त्यसो भए गगनजी, केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि तपाईँले धेरै किसिमको कटाक्ष गर्नुभएको थियो पार्लियामेन्टमा। उहाँले यो देश हाँक्न सक्नुहुन्न, उहाँ असफल प्रधानमन्त्री हो, उहाँको स्वास्थ्य ठिक छैन, उहाँले राजीनामा दिनुपर्छ भन्ने नेता तपाईँ हो, सबैलाई थाहा छ नि त। अहिले आएर तपाईँ भनिरहनु भएको छ अब प्रधानमन्त्रीलाई बलियो बनाउनुपर्छ, दह्रो बनाउनुपर्छ राष्ट्रियताको लागि। तपाईँ ब्याक हुनुभएको,
तपाईँ यसो भयो, तपाईँले प्रश्नमा तपाईँलाई जे भन्न मन लागेको छ त्यो कुरा भनिराख्नु भएको छ होइन। मलाई मेरो जे कुरा म क्लियरली अगाडिदेखि सुरु कुरा भनिरहेको छु। प्रधानमन्त्रीको मैले भने फेरि प्रधानमन्त्रीसँगको न मेरो कुनै व्यक्तिगत आग्रह हो होइन, न कुनै व्यक्तिगत कुनै सम्मोहनको कुरा हो। उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, मेरो सम्मान, मैले आफ्नो मर्यादाभित्र रहेर गर्ने कुरा। म अपोजिसन बेन्चको सांसद हो, मेरो ड्युटी छ हेर्नुहोस्, म त्यो ड्युटीभन्दा बाहिर जानुहुन्न। मैले उहाँलाई तपाईँ अहिले यतिखेर मेरो प्रधानमन्त्री कुनै एउटा फ्रन्टमा मान्नुहोस्, सिमानाका सन्दर्भमा भारतसँग कुरा गर्न जाने फ्रन्टमा उभिराख्नु भएको छ भनेदेखि भने त्यो बेलामा बाहिरबाट हेर्दा भित्रबाट हेर्दा प्रधानमन्त्रीको लहरमा यदि उहाँले ठाउँ यति त्यहाँ हुन्छ भने सबैभन्दा चाहिँ बलियो साथमा उभिएको बेलामा तपाईँले हामीलाई देख्नुहुन्छ।
भोलि त्यहाँ होइन, म त्यो बेलामा भोलि मान्नुहोस् तपाईँ उहाँ प्रधानमन्त्री बदलिनु भयो, त्यो प्रधानमन्त्री ठाउँ अर्को आउनुभयो, कोही उहाँहरूकै पार्टीको आउनु त होला नि, कोही आउनु मान्नुहोस् एकछिनलाई, आज होला भोलि होला, उहाँहरूको आन्तरिक कुरा हो त्यो, होइन त, होला।
तपाईँलाई म गगन थापालाई जोड्छु,
त्यो बेला पनि यो मुद्दाको सन्दर्भमा त्यहाँ तपाईँले चाहिँ पाउनुहुन्छ। तपाईँ अब एकछिनलाई अब घरभित्रको विषयमा आउनुहोस्, तपाईँले हामीसँग समय भएन, तपाईँ आउनुहोस्। तपाईँ अहिले कोरोनाको बारेमा गफ गर्न थाल्नुभयो भने मेरो उहाँलाई, मेरो कम्तीमा पनि मेरो उहाँसँग दर्जनौँ मेरो त आरोपहरू छन् उहाँमाथि,
केपी शर्मा ओलीमाथि
होइन, मेरो आरोपहरू छन् यस है, होइन।
कस्तो आरोप छ तपाईँको केपी शर्मा ओलीमाथि?
मेरो उहाँले यो विषयलाई को गम्भीरता नबुझ्दाखेरि, उहाँले विज्ञानमा विश्वास नगर्दा, सबै विषयको ज्ञान मलाई सबै थाहा छ भन्दा र हामी नेपालमा कोरोनाको सङ्क्रमणको भयावह के हुनसक्छ भन्ने कुरालाई नबुझिदिँदाखेरि आज हाम्रो यो अवस्था भयो। मैले मसँग यहाँ तिथिमिति छ, कुन कुन तिथिमितिमा हामीले उहाँलाई गुहार भनेर हामीले भन्यौँ कि तपाईँले अहिले भारतको सिमानाबाट आउने हाम्रा नेपाली दाजुभाइहरूलाई भोलि उनी आउँछन्, उनको हक हो, उनको देश हो, तपाईँले रोके चोर बाटोबाट आउँछन्, तपाईँलाई मलाई थाहा नभएको बाटो उनलाई थाहा छ, किन वर्षौँदेखि उनीहरू जाने आउने गरेका छन्, होइन। तपाईँले अहिले ठिक ढङ्गले गरिदिनु भएन भने आउँछन्, आफू पनि जोखिममा पर्छन्, हामीलाई पनि जोखिममा पार्छन् भनेर हामीले कहिलेदेखि भन्न थालेको चैत्रको 5 गतेबाट, त्योभन्दा अगाडिदेखि अझ क्याटेगोरिकल्ली, होइन। त्यो बेलामा त्यो त्यति मात्रै काम गरिदिएको भए, उनी आइसके पछाडिको राख्ने क्वारेन्टिन गर्ने मात्र गरिदिएको भए आज भारतबाट आएको मान्छेबाट यति सर्यो, रौतहटमा यति आयो, रौतहटको मान्छेलाई भेटेर सर्लाहीमा आयो, सर्लाहीको मान्छे भेटेर काठमाडौँमा आयो भन्नै पर्दैन थियो। यत्रो सङ्ख्या जुन आयो नि यो सबै त्यो राइट टाइममा, यस्ता थुप्रै कुरा छन्, राइट टाइममा राइट डिसिजन्सहरू नगर्दै गर्दाखेरि आज हाम्रो यो हविगत भएको छ। अब पनि मेरो कुरा के छ भने प्रधानमन्त्री त उहीँ हो, यो हविगत भएको बेलामा पनि अझै पनि मैले साथ उहाँलाई दिनुपर्छ, फेरि म पनि बाँच्नु पऱ्यो, हामी सबै बाँच्नु पऱ्यो, उहाँले ठिक गरे बाँच्ने हो, होइन।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प छैन।
नै त्यो पनि छोडिदिनुहोस्, म यो निर्विकल्प सिकल्प चक्करमै होइन, उहाँ प्रधानमन्त्री हो आजको दिनमा, होइन त, है उहाँ आजको दिनमा उहीँ प्रधानमन्त्री हो नि त यो बेलामा। त्यसैले उहाँ प्रधानमन्त्री गर्ने त उहाँले उहाँको निर्णय काम लाग्ने, उहाँ 2 दिन अगाडि टेलिभिजनमा देखिनुभयो, उहाँले यो भयो यो भयो भनेर भन्नुभयो। मेरो फेरि अहिले पनि उहाँलाई आग्रह के छ भने एकपटक गम्भीरतापूर्वक समीक्षा, निर्ममतापूर्वक समीक्षा गरिदिनुहोस्। गएको 60-65 दिनमा धेरै गर्नुपर्ने काम तपाईँको सरकारले गरेन, धेरै नगर्नुपर्ने काम तपाईँको सरकारले गर्यो। हामी के भन्छौँ भनेदेखि यसमा चाहिँ सबैभन्दा पहिला टेस्ट गर, होइन, त्यसपछि ट्रेस गर, त्यसपछि ट्रिटमेन्ट, 3 T भन्छौँ। तपाईँको सरकारले खालि के गर्यो, 3टा टी गर्यो, टक टक टक, गफ गर्ने, काम गरेन। त्यसैले एकचोटि फेरि बस्नुहोस्, बोलाउनुहोस्, होइन। हामीलाई अब यो ल मान्नुहोस्, ल प्रधानमन्त्रीले ल मान्नुहोस् एकछिनलाई, तपाईँ धेरै बाहिर बाहिर गएर बोल्या बोल्यो यो भएन त्यो भएन भनेर, ल त यहाँ मसँग आएर 2 दिन बसेर चाहिँ ल मलाई चाहिँ यो दुईवटा कुरा बताउनुहोस् त, सहयोग गर्नुहोस् त भनेर भन्नुहोस् त ल। त्यो बेलामा तपाईँ सबै जङ्गार पार गरेर हामीलाई तपाईँ त्यहाँ बसेर चाहिँ सहयोग गरेर भेट्नुहुन्छ। किनकि यो बेलामा चाहिँ यो फ्रन्टमा पनि प्रधानमन्त्री वा सरकार असफल बनाऊ भन्ने कुरा होइन, किनकि यो फ्रन्टमा असफल हुँदै गर्दा हामी सबै डुब्ने होइन भने हामी सबै एउटै डुङ्गामा सवार छैनौँ। तर यो फ्रस्ट्रेसन हो के यो, किनभने आफ्नो आँखा अगाडि,
हामीसँग अहिले दुईवटा राष्ट्रिय एजेन्डा छ, एउटा कोरोना, अर्को नाका, अर्को सिमाना।
हाम्रो आफ्नो आँखा अगाडि लगातार देखिरहेका छौँ।
सीमा समस्या समाधान गर्नु छ, कोरोनालाई हामीले नियन्त्रण गर्नु छ। दुईवटा एजेन्डामा देश अगाडि बढेको छ गगनजी।
हो,
त्यसमा हामी सबैको सङ्कल्प छ, सरकारले जनताको मन जित्नुपर्छ, काम गर्नुपर्छ। अब गणतन्त्र दिवस भोलि 13औँ गणतन्त्र दिवस, हाम्रो देशमा गणतन्त्र आएको पनि 13औँ वर्ष पुग्यो। आज हामी कहाँ छौँ? किनभने गणतन्त्र ल्याउनको लागि तपाईँको पुस्ताको महत्त्वपूर्ण भूमिका थियो, युवा पुस्ताको। र आज जनताको मनमा छ नि गणतन्त्रले खोइ त के पायो, जनतालाई के दियो, आज जताततै समस्या नै समस्या पार्यो भन्नेहरू पनि छन् नि गगनजी। प्रश्नहरू त उठाउनु भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो हामी एउटा संवैधानिक राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रमा जाने भनेको हामी सबैभन्दा ठुलो कुरा भनेको हाम्रो राजनीतिक चेतना, सामाजिक चेतना एउटा ठाउँबाट अर्को ठाउँमा गएको, रुकुममा भएको घटनालाई मात्र राखेर हेऱ्यौँ भनेदेखि भने र त्यो घटनाभन्दा पनि डरलाग्दो कुरा त्यो घटनालाई ढाकछोप गर्नका निम्ति भएका प्रयासहरू र एकदम सहरिया टाठाबाठा पढे लेखेका भनेका मानिसहरूले त्यो घटनासँग जोडेर किन्तु परन्तु होइन भनेर चाहिँ यस्तो पो भयो कि होइन, होइन नै यो जघन्य अपराध मात्र होइन।
जघन्य अपराध हो नि रुकुममा भएको घटना त,
तपाईँको मुखमा सुन्नु न, तपाईँको मुखमा, मेरो मुखमा, सबैको मुखमा चाहिँ कालो पोतेको घटना हो, सामूहिक असफलता हो, सामूहिक लज्जा हो, होइन।
यो त मानवता विरोधी घटना हो।
तर त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ मैले पहिला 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 यस्तो देखाएको थिएन, यो गणतन्त्र दिवस मनाउने सेरोफेरोमा चाहिँ यो घटना यस्तो यस्तो कारणले गर्दा जायज पो हो कि भनेर भन्नेसम्म टिप्पणी गर्ने कुराहरू जुन पढिरहेको छु, ठाउँ ठाउँ आइरहेको देख्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो गणतन्त्रको हाम्रो जुन चेतना जो ल्यायो भनेर हामीले भन्यौँ नि, यसको सबैभन्दा आधार भनेको एक लाइनमा गणतन्त्र भनेको के हो मैले सोध्नु भने म भन्छु समानता।
होइन? समानता कहाँबाट हुन्छ? समानता भनेको त, समानताको सबभन्दा ठुलो कुरा भनेको त डिग्निटी हो नि त है। तपाईँले हामी समान छौँ भनेर हुन्छ, हाम्रो बिच सद्भाव छ भनेर हुन्छ, सबैलाई लाग्नु पऱ्यो नि त मलाई समान व्यवहार भएको छ भनेर। आज हामी यस्तो घटनाको वरिपरि एउटा प्रतिनिधि घटना हो यो भनेपछि हामीले बनायौँ छौँ त त्यस्तो, त्यो राष्ट्रपति बनायौँ, प्रधानमन्त्री बनायौँ, यो बनायौँ, हाम्रो संविधान बनायौँ, यो फ्रन्टमा हामीले भन्न मिल्ने सफलताका कुराहरू थुप्रै छन्। तर मलाई यसपालिको यो घटनाले चाहिँ म गणतन्त्र दिवसको यो सङ्घारमा भएको घटनाबाट चाहिँ म छङ्गन खसेको जस्तो हुन्छ नि, यसले हल्लाएको छ भित्रैबाट। मलाई त त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ यो आफ्नो नाम लुकाएर, परिचय लुकाएर मानिसहरू जो सामाजिक सञ्जालमा अरूतिर यो ठिकै पो हो कि भनेर भिड्न आएको देख्दाखेरि चाहिँ बडो डरलाग्दो लागेको छ कि हामीले कस्तो बनायौँ।
किन हाम्रो देशमा व्यवस्था परिवर्तन भयो तर जीवनशैली र चिन्तन र सोच चाहिँ परिवर्तन भएन नेतृत्वको। गगनजी, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
यस्तो भयो, यस्तो भयो। त्यसमा त सिधा एकदम सिधा कुरा छ मेरो। म यो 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 मान्छे आफ्नो आदतको गुलाम हुन्छ। हेर्नुहोस् है, हामीले करिब करिब सबै पोलिटिकल पार्टीको लिडरसिप हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ नेपाल मात्र एउटा यस्तो देश होला जहाँ आवधिक निर्वाचन पनि हुन्छ, जहाँ नेताहरू चुनाव पनि हार्छन्, पार्टी पनि चुनाव हुन्छ जसको जुन देशको पार्टीमा, तर कहिले कोही कसैले कहिले पनि छोड्नु पर्दैन। पार्टीको चुनाव हारे पनि छोड्नु पर्दैन, जनतासँगको चुनाव हारे पनि छोड्नु पर्दैन, होइन? र चाहिँ पालै पिलो र यो चाहिँ रिभल्भिङ चेयर जस्तो चाहिँ 10-12 जना नाम हुनुहुन्छ, काङ्ग्रेस, नेकपा, माओवादी सबैको जोड्यो भनेदेखि भने यता पल्टा पनि वहीँ, उता पल्टा पनि वहीँ, लङ्गुर पनि वहीँ, बुर्जा पनि वहीँ, है, चिडी पनि वहीँ, बादशाह पनि वहीँ, जे सबै वहीँ, उहाँहरू नै हो। यो 12-13 जनाको हो। तपाईँ कहिले यता देख्नुहुन्छ, कहिले उता देख्नुहुन्छ, एउटै हो। हेर्नुहोस् यो त्यसैले यो चाहिँ मैले धेरै मान्छेको कुरा भन्दै गर्दाखेरि एकदम त्यो जेनेरेसनको कुरा गऱ्यो, व्यक्तिगत टिप्पणी भन्नुहुन्छ। मैले पहिलादेखि नै यो जेनेरेसन जेनेरेसन भनेको कुरा चाहिँ जेनेरेसनसँग मलाई लागेको पोलिटिकल जेनेरेसनको कुरा गरेको मैले, त्यो चाहिँ एउटा के पनि हुन्थ्यो होला भने त्योसँग आउने एउटा नवीन राजनीतिक चेतनाको कुरा पनि हुन्थ्यो होला। हामीले त्यहाँनिर चेन्ज ल्याउन नसक्नुको थुप्रै कारणमध्येको एउटा कारण भनेको चाहिँ हामीले यो लिडरसिपको यो समूहबाट हाम्रो आफ्नो पोलिटिक्सलाई मुक्तै गर्न सकेनौँ कि उहाँहरूको यति धेरै दबदबा दादागिरी चलिराख्यो, चलाइ चलेछ
अझै पनि पार्टीभित्र दादागिरी छ, दबदबा छ, तपाईँहरू पनि केही गर्न सक्नुहुन्न, नेताहरूले जे भने त्यही गर्नुपर्छ, युवा पुस्ताले पनि।
नै।
समस्या त छ नि, जटिलता त छ नि गगनजी।
अब यस्तो छ, यस्तो छ होला हेर्नुहोस्। अब यसलाई पनि कसरी, अब जस्तो तपाईँ भनेर भन्नुभयो भने मैले आफ्नै पार्टीभित्र फर्केर हेर्दै गर्दाखेरि मेरो आफ्नो प्रयत्नलाई हेर्नुपर्ने हुन्छ। त्यही कुरा बुझेरै प्रयत्न गरेको हो, विदाई गर्ने भनेर प्रयत्न गरेको हो, कोसिसै गरेको हो, होइन? सकेन, अब नसकेको कुरा सकेन भनेर भन्नुपर्छ। तर कुनै एउटा इन्डिभिजुअल, कुनै एउटा व्यक्तिको प्रयासको कुरा मात्र होइन होला यो। ओभरअल जुन हामीले पार्टीहरू निर्माण गर्ने कुरा छ गणतन्त्रमा, मलाई लागेको चाहिँ सबभन्दा मेजर एक्टर भनेको चाहिँ यस्तो एक्ज्याक्टली त्यसको एउटा मेजर एक्टर भनेको हाम्रो पोलिटिकल पार्टी हो, होइन?
जनता खुसी हुनु पऱ्यो क्या गणतन्त्रमा, जनता आज बेखुसी छ
नेपालमा राजनीतिक दलभित्रको परिवर्तन, दलभित्रको सम्बन्धहरूका बारेमा असाध्यै कम छलफल गऱ्यौँ हामीले, बहस गऱ्यौँ, त्यसलाई बदल्ने हामीले कोसिस पनि हाम्रो कम भयो जस्तो लाग्छ मलाई।
गगनजी, किनभने गणतन्त्रको लागि युवाहरूको तपाईँको खास गरी महत्त्वपूर्ण भूमिका थियो हाम्रो देशमा, गणतन्त्र चाहिन्छ भनेर तपाईँहरूले लाग्नुभयो। तर जनताले प्रश्न गर्न थालेका छन्, पहिला एउटा राजा थियो, आज 10वटा राजा छन् देशमा, त्यसैले गणतन्त्र अभिशाप भयो, असफल भयो। त्यो सही हो? गणतन्त्र दिवसको अवसरमा
यस्तो हुन्छ हेर्नुहोस्, त्यो एकदमै हामीहरू त्यो 2046 साल पछाडिको जुन हामीले एउटा अनुभव गऱ्यौँ, म खास गरी यङ पुस्ताको साथीहरूलाई अपिल गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ कि यो नेपालमा चाहिँ डेमोक्रेसीको अर्को कुनै पनि अर्को विकल्प के पनि छैन, होइन, हामीहरूको। त्यसैले यहीँभित्र हामीले क्वेसन गर्दै जाने, सुधार गर्दै जाने, पार्टी मन परेन पार्टी फेर्ने, नेता मन परेन नेता फेर्ने, पद्धति मन पद्धति फेर्ने। तर फेरि हामीले एउटा चाहिँ अमुक चाहिँ यो गणतन्त्र चलेन, अब तपाईँलाई राष्ट्रपति मन तपाईँ राष्ट्रपति मन नपरेको कुराको क्वेसन गर्न पाउनुहुन्छ, होइन त? राष्ट्रपति फेर्ने, प्रधानमन्त्री फेर्ने, हामी सबै फेर्ने। तर यतातिर नलागेर फेरि अर्को धन्दातिर चाहिँ यो यो चाहिँ यो यो होइन, यो धन्दा है, यो यो धन्दातिर लाग्यो भने चाहिँ यो फेरि अर्को एउटा हामी दलदल।
राष्ट्र त फर्काउन पनि लागिरहेछन् मान्छेहरू, हिन्दू राष्ट्रको कुरा पनि गरिरहेछन्, काङ्ग्रेस पार्टीभित्रै बहस सुरु भएको छ।
मैले भने जस्तो हामीले जे कुराको लागि जे कुरा हुन्छ भने मलाई तपाईँले सोध्नु, मैले त्यस एक लाइनमा भने नि, हामी त्यो बेलामा चाहिँ भाषण गर्दै गर्दाखेरि नछुटाइकन हामी यो छुवाछुतको कुरा गर्थ्यौँ, महिलाको कुरा गर्थ्यौँ, दलितको कुरा गर्थ्यौँ, कर्णालीको कुरा गर्थ्यौँ, मधेसीको कुरा गर्थ्यौँ, सबै कुरा भन्थ्यौँ, जनजाति भन्थ्यौँ। कि त्यो बेलाको हामी कसरी इभल्भ भइरहेको थियो भनेदेखि भने नेपालमा हाम्रो प्रजातान्त्रिक कालमा हामीले मान्छे सबै बराबर छ भनेर भन्यौँ, होइन? नेपाल हामी सब एक छौँ भनेर भन्यौँ, सद्भाव छ भनेर भन्यौँ। तर गणतान्त्रिक चेतना निर्माण हुँदै गर्दाखेरि छैन, हिस्टोरिकली केही मान्छेमाथि अन्याय भएको छ, छैन। यो सद्भाव भनेको चाहिँ, सद्भाव भनेको समानता भयो भने बल्ल सद्भाव हुन्छ, यो पो हो त भनेर एउटा नयाँ सोचमा हामी जुन नयाँ चिन्तनमा हामीहरू गयौँ, त्यसलाई बोकेर लिएर हिँड्ने, त्यसलाई स्थापित गर्ने, राजनीतिमा गर्ने कुराको सन्दर्भमा जति हामी जानु पर्थ्यो हामी जान सकेनौँ, चुक्यौँ हामी त्यहाँ, होइन?
त्यसो गणतन्त्रका नेतृत्वकर्ताहरू चुकेको हो।
अब नेतृत्वलाई मात्रै कसैलाई अमुकलाई मात्रै दोष दिएर पनि नहोला, होइन?
हामीहरू सबै चुक्यौँ भन्ने लाग्छ मलाई। म पनि त्यसको पार्ट हो नि एउटा।
गणतन्त्रको विकल्प छैन, सिस्टमको विकल्प हामीले खोज्ने बेला भएको छैन,
छैन,
राज संस्था नेपालमा फर्कँदैन।
त्यो त बहसको विषय नै होइन जस्तो लाग्छ। बेला बेलामा हामीलाई रमाइलोको लागि बहस गर्ने कुरा भयो होइन। मलाई स्वयं आफै नेपालको पूर्व राजा आफै एउटा नेपालको सम्मानित नागरिक हुनुहुन्छ, उहाँको आफ्नो हक अधिकार छन् होइन, उहाँ आफै नै पनि यस्तो विषय कसै कसैले बहस गर्दै गर्दा उहाँलाई पनि रमाइलो लाग्छ होला होइन, यस्तो अहिले पनि यस्तो कुरा गरिरहेको छन् भनेर होइन। त्यसैले यो खालको धन्दातिर त लाग्नै हुन्न, तर गहिरो गरिकन हामीहरू कहाँ चुक्यौँ। फेरि त्यो बेला बेलामा फेरि हामी के गर्छौँ भनेदेखि भने आफूले गरेको गल्ती ढाकछोप गर्न फेरि हामी खोज्छौँ के। राष्ट्रवादको कुरा गर्नु पऱ्यो भने हामीलाई दुश्मन चाहिन्छ र कुरा गर्नु हामी कहिलेकाहीँ पूर्व राजाका माथि हामी गर्छौँ नि अनावश्यक भद्दा टिप्पणी, त्यो पनि आवश्यक छैन। हेर्नुहोस्, हामी चुकेका छौँ, धेरै गल्ती गरेका छौँ, हामीले धेरै कुरा सच्याउनु पर्ने छ, यसलाई स्वीकार गरौँ र सच्याउन तयार हौँ।
यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालको भूभाग फिर्ता ल्याउनको लागि कस्तो प्रस्ताव राख्नुहुन्छ? इक्जाम्पल दिएँ मैले तपाईँलाई।
यस्तो छ, त्यहाँसम्म पनि नजाउँ होइन। त्यो बेला चाहिँ के अरे त्यतातिर यसो लाग्छ, त्यसरी यो मलाई लागेको चाहिँ नेपालको अहिलेको प्रधानमन्त्रीले नै के गर्नुपर्छ, त्यसमा के मद्दत गर्नुपर्छ भन्ने कुरा हामीले सोच्ने कुरो उपयुक्त हुन्छ होइन। मलाई मेरो विचारमा मैले प्रधानमन्त्रीले यतिखेर भन्ने कुरा भनेको देशभित्रको एकतालाई बरकरार राख्नुहोस् होइन। तपाईँलाई अनावश्यक कसैले चाहिँ देवत्वकरण गर्ने कोसिस गर्यो भने त्यसलाई चुप भन्नुहोस् कि तपाईँलाई थाहा छ यो होल प्रोसेस होइन, तपाईँ सबै म सबैको साथले यहाँ पुगेको, म चाहिँ यसरी जाने भनेर भन्नुहोस्। यो उत्तेजनामा ल्याउने कुरा, अनावश्यक कुरा, मर्यादाभन्दा बाहिर गएर कुराहरू नराख्नुहोस् होइन। दृढ भएर उभिनु भएको छ, अझ उभिनुहोस् होइन यसमा, यो विषयका सन्दर्भमा। र तपाईँले अनेकौँ मोर्चाहरू परिचालित गर्नुहोस्। भारत सजिलोसँग वार्तामा आउँदैन भन्ने मान्नुहोस्, तर नबोल्नुहोस्। मित्र हो, म वार्तामा ल्याउँछु भन्नुहोस्, हामीलाई कन्फिडेन्स दिनुहोस्, हाम्रो कन्फिडेन्स लिनुहोस् होइन। अघि मैले भनेको जस्तो अर्को एउटा पार्ट पनि अझै 5 महिना 6 महिना पनि नआउन सक्छ, थकाउन सक्छ, गलाउन सक्छ। त्यो बेलामा के गर्ने भन्ने बारे पनि तपाईँले आफ्नो हिसाबले तयारी गर्दै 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 जानुहोस्, मलाई यो लाग्छ।
Thank you so much Gaganji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्कार।
हस्, नमस्ते, धन्यवाद।